घर घरमा सिंहदरबार त हो, तर त्यो पनि सिंहदरबार पहिचान गर्न जनताहरू र समुदायले अझै पनि सकेको छैन।
घरमा बस्ने बुढी आमालाई के थाहा गाउँपालिकामा पनि इजलास कक्ष छ?
आउन चाहँदैन कि अविश्वास भन्दा पनि यसमा नेतृत्व चाहिँ फलानु पार्टीको छ,
अविश्वास भएर हो। कस्तो किसिमको विवाद आउँदो रहेछ महिलालाई नेतृत्व दिनु पर्यो भने चाहिँ?
हामी भन्दा चाहिँ अब यो अग्रसर अगाडि बढ्छ र यसले पनि हामीले सिकेको कुरा यसले सिक्छ है।
त्यस सम्बन्ध राम्रो बनाउनलाई चाहिँ के हुनुपर्ने रहेछ गुणहरू?
अब मेन त भनेको सम्बन्ध बिग्रिने भनेको यहाँ चाहिँ के देख्यो भने आर्थिक रहेछ के। संविधानले पनि जति हक अधिकार दिलाए तापनि महिलालाई चाहिँ पछि पारेरै दिलाएको छ।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब आजकल त अब त्यही त हो नि, अब पहिला सुरु त अब आफ्नै नेतृत्व छ, जिम्मेवारी छ, सबै गाउँपालिकाको बोझ छ, सबै काम गर्नु पर्यो।
तपाईँको हामीले चिनेको, हामीले बुझेको चाहिँ अहिले ठोरी गाउँपालिकाको उपप्रमुख गोकुली रेग्मी, योभन्दा बढी परिचय केही छ भने तपाईँकै परिचयबाट सुरु गरौँ न।
हजुर नमस्कार, म गोकुली रेग्मी, ठोडी गाउँपालिकाको उपाध्यक्ष। र अब मैले भन्नुपर्दा चाहिँ हजुरसँग चिनजान भन्दा पनि मेरो एउटा नेतृत्व, म 2064 सालदेखिबाट चाहिँ महिला तथा बालबालिका कार्यालयमा कार्यरत एउटा महिला कार्यकर्ताको रूपमा काम गर्दै र आजसम्म नेतृत्वको लागि हाम्रो पर्सा जिल्लाको 22वटा पूर्व 22वटा गाविस डुलेको अवस्था र सँगसँगै अहिले ठोडी गाउँपालिकाको एउटा उपाध्यक्षको नेतृत्वमा चाहिँ अब सबैले चिन्नु भएको छ मलाई पर्सा जिल्लाको एउटा महिला नेत्री र एउटा समाज सेवामा पनि अटिट रहने महिला हो भन्ने कुरो चाहिँ मैले एउटा विश्वास सबैबाट पहिचान भएको छ।
तपाईँको बाल्य अवस्थामा फर्किनु पर्दा के के याद छ, के के सम्झनाहरू छन् बाल्य अवस्था?
अब हामीले बाल्यावस्था सम्झिनु भने म ठोडी गाउँपालिका ठोडी पूर्व ठोडी गाविस वार्ड नम्बर 2 दिपक नगरमा मेरो जन्म हो। 2038 सालमा मेरो जन्म भएको हो र सँगसँगै म त्यही ठोडी गाविसकै मेरो चाहिँ सरस्वती मावि विद्यालयबाट चाहिँ मेरो शैक्षिक चाहिँ सुरुवात भएको हो होइन। अब त्यो सँगसँगै मैले एससी पास गरिसकेपछि चाहिँ मैले आफ्नो बाल्यकाल सँगसँगै अब हामी त एउटा किसानको परिवार, ग्रामीण क्षेत्र, त्यहीमाथि भौगोलिक यो पर्सा वीरगन्जको सदरमुकाम, राज्यको पुरा राजस्व वृद्धि गर्ने ठाउँ भए पनि ठोडी गाउँ गाविस भनेको यस्तो विकट क्षेत्र थियो। हामी ट्रेनबाट हामीले चाहिँ वीरगन्ज सदरमुकामसम्म आउनुपर्ने वातावरण थियो। अब त्यो बाल्यकालीन अवस्थामा बुवाहरूको औँला समातेर, दाजुभाइको औँला समातेर हामी चाहिँ ट्रेन चढ्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा पनि सँगसँगै हामी चाहिँ एकदमै बाल्यकाल अवस्था चाहिँ हामी दाउरा घाँस होइन, खेतीपाती सब गरेर हामी एउटा वातावरण ठोडीमा चाहिँ हामी जन्म्यौँ, हुर्क्यौँ र त्यहीँबाट हामी चाहिँ शैक्षिक स्तरको लागि पनि हामी वीरगन्जसम्म प्रवेश गऱ्यौँ र ठाकुरराम क्याम्पस सँगसँगै चाहिँ अहिलेसम्म चाहिँ आउँदाखेरि हामी पर्सामै जन्मेँ, मेरो ठोडीमै जन्मेँ र कर्म मेरो चाहिँ बाँके जिल्लामा भए तापनि र मेरो चाहिँ एउटा नेतृत्वको लागि र ठोडीले चिनेको आफ्नो कर्मथलो, जन्मथलो र मैले एउटा नेतृत्व गर्ने थलो। अब आचरणहरू त थुप्रै आउँछन्, तर पनि मलाई त्यो समुदायले, त्यो ठोडीवासीले चाहिँ मलाई एउटा चाहिँ यत्रो नेतृत्व गर्नको लागि पक्कै पनि त्यो ठोडीवासीकै then छ। अब बाल्यकाल हेर्ने हो भने विगतलाई त अब हामी सकारात्मक सोच्ने हो भने पछाडि पल्टेर हेर्ने होइन, किनभने हामी अगाडि बढ्नु छ नि, अगाडिको लागि चाहिँ अब चाहिँ म के गर्छु भन्नेपट्टि चाहिँ अझै जानु छ। र बाल्यकालको अवस्था चाहिँ त्यही अवस्था थियो हाम्रो चाहिँ। र हामी आफ्नो निम्न परिवारमा भनौँ भने मध्य परिवारमा चाहिँ हामी थियौँ र हामी मध्य परिवारमा भए पनि हामीले चाहिँ एउटा परिवारमा हुनुपर्ने, बालबालिकालाई संरक्षण हुनुपर्ने, अभिभावकले गर्नुपर्ने सबै चाहिँ हाम्रो समाजले पनि बुझ्नुपर्ने ठाउँमा चाहिँ अलिकति हामी जन्म भएको कारणले पनि यति नेतृत्वमा चाहिँ हो भन्ने कुरा चाहिँ विश्वास लाग्छ।
मध्यमवर्गीय परिवारमा जन्मिए पनि छोरीलाई पढाउनु पर्छ, अगाडि बढाउनु पर्छ भनेर जन्म घरबाट नै छोरीलाई चाहिँ सशक्त बनाइएको परिवारबाट तपाईँ बिलङ गर्नुहुन्छ।
हो,
नभए आज सम्भव थिएन नि,
सम्भव पनि थिएन। अनि एउटा उच्च शिक्षा हासिल गर्नको लागि सदरमुकाम आउनुपर्ने, कोठा भाडामा बस्नुपर्ने, होस्टेलमा बस्नुपर्ने त्यो अवस्थामा पनि हाम्रो घर परिवारले त्यही पनि तराई चाहिँ जुन वीरगञ्ज भनेको एउटा तराई समुदायको क्षेत्रमा हामी चाहिँ पहाडिया क्षेत्र र त्यतिखेरको अवस्था भनेको अलिकति पहाडिया र तराईको विभेद पनि आन्दोलनहरू पनि हुने अवस्था पनि थियो। र पनि मेरो परिवारले चाहिँ र मेरो अभिभावक बुवा हैन, स्वर्गीय बुवा हुनुहुन्छ र दाजु जुन मेरो केशव प्रसाद रेग्मी दाजु नै हुनुहुन्छ, उहाँ नै मेरो चाहिँ एकदमै अभिभावकत्व चाहिँ गरेर भाइ बहिनीलाई पढाएर अग्रसर बनाउनुपर्छ, नेतृत्वमा ल्याउनुपर्छ भन्ने चाहिँ पुरै then भएको कारणले पनि हामी सदरमुकाममा आएर कोठा लिएर बस्ने र पढ्ने वातावरण नै सिर्जना गर्नु नै एउटा अभिभावकको चाहिँ जिम्मेवारी वहन चाहिँ जुन मेरो माइलो दाजुले गर्नुभएको छ, त्यो चाहिँ एकदमै हाम्रो लागि ठुलो गर्वको कुरो छ।
परिवारमा दिदी के रहेछ भनेदेखि परिवारमा कसैले एकजनाले योगदान गरिदियो भने परिवार गजबको बन्ने रहेछ।
हो, त्यो त एकदम योगदान त अब सबै परिवारको हुन्छ। आमा बुवा होइन, अभिभावकत्व रहेको व्यक्ति त आफूले पनि गर्नुपर्छ र अर्को चाहिँ एकजनाले गर्यो भन्दा त्यो अभिभावकको पनि जिम्मेवारीलाई चाहिँ हामीले गर्ने नेतृत्वले चाहिँ आँच आउन चाहिँ दिनु हुँदैन भन्ने कुरा चाहिँ लाग्छ।
के छ सानोमा तपाईँ म राजनीति गर्छु भनेर सोच्नुभएको थियो कि के म अर्कै प्रोफेसनमा जान्छु भनेर सोच्नुभएको थियो? के थियो, के भयो जीवन?
अब राजनीति त अलि सानैबाट पनि यसो अब आमसभाहरू हुँदाखेरि अलिअलि बाल्यकालहरूमा त गइन्थ्यो। त्यतिखेर त अब हामीले पुस 14 गते राजाको दिवस जुन जन्मोत्सव मनाउने कार्यमा नि गइन्थ्यो र पछि त विभिन्न पार्टीहरूको पनि हामी चाहिँ एउटा सङ्गठनमा लागेर होइन कि अब कार्यक्रममा हेर्न चाहिँ बच्चाको लागि त्यो बुझेर चाहिँ होइन गइन्थ्यो। तर बुझ्दै जाँदाखेरि र भोलिका दिनमा चाहिँ अब यसरी आज जिम्मेवारी चाहिँ नेतृत्व गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ क्याम्पस कालमै चाहिँ जुन हाम्रो अनेरा सोभी र क्रान्तिकारीको चुनाव हुँदाखेरि त्यहाँबाट चाहिँ मैले बुझेको हो। किनभने त्यहाँको सङ्गठनको सदस्यता लिनुपर्छ अनि भोट हाल्नुपर्छ, चुनावमा जिताउनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ अलिकति राजनीति चाहिँ अलिकति मन चाहिँ छोएको अवस्था हो। र सँगसँगै मैले 64 सालमा महिला तथा बालबालिका कार्यालयमा महिला विकास शाखा पर्सामा चाहिँ मैले जागिर खाइरहँदाखेरि अब नेतृत्व गर्नको लागि र यो सङ्गठन पनि आफ्नो आफ्नो राजनीतिक तहको हुँदो रहेछ भनेपछि चाहिँ हाम्रो चाहिँ पूर्वकालदेखि नै चाहिँ अब यो मार्क्सवादीको कुराहरू चाहिँ घर परिवारमा चाहिँ अन्य समाज टोलमा सुनिराख्दाखेरि मलाई चाहिँ त्यो चाहिँ समानताका कुराहरू होइन, क्रान्तिका कुराहरू गरिराख्दाखेरि चाहिँ त्यो विचारहरू चाहिँ मनमा आइरहन्थ्यो। त्यो आइराख्दाखेरि चाहिँ मैले पनि अब चाहिँ यो सङ्गठनमा चाहिँ आबद्ध हुनुपर्छ, कर्मचारीको सङ्गठन कहाँ छ भन्दाखेरि हामीले पनि खोज्दै गर्दाखेरि हाम्रो सायद अहिले रिटायर हुनुभयो भीम केसी सर हुनुहुन्थ्यो, भानुभक्त केसी सरसँग चाहिँ मैले गर्दाखेरि हाम्रो सङ्गठन छ नि म्याडम भनेपछि उहाँले भनेपछि मेरो पनि कार्ड दिनुहोस् न भनेपछि यस्तो इच्छा हुने व्यक्तिलाई त हामी welcome गर्छौँ भनेपछि मलाई सङ्गठन बनाएको वर्ष नै मलाई चाहिँ महाधिवेशन जुन थियो निजामती सङ्गठनको प्रतिनिधि नै बनाएर लानुभएको थियो। हाम्रो त्यतिखेर भुसाल सर सहायक सिडिओ सर हुनुहुन्थ्यो, समथिङ नाम थाहा भएन, भुसाल सर हुनुहुन्थ्यो, उहाँले नै होइन उहाँलाई लानुपर्छ भनेर मैले त्यतिखेर चाहिँ अलिकति बुझेको थिएँ कि राजनीति भन्ने कुरो चाहिँ
के रहेछ। राजनीति गर्नलाई आफैमा चासो हुनुपर्ने रहेछ।
एउटा त राजनीति त पहिला मनबाटै हुनुपर्छ र समाजमा भएका विकराल कुराहरूलाई अन्त्य गर्नको लागि चाहिँ एउटा नेतृत्व चाहिँ एउटा चाहिँ फलदायी र त्यो पाइला टेको चाहिँ राजनीति चाहिँ हो भन्ने कुरो चाहिँ महसुस चाहिँ छ मलाई।
तपाईँको बच्चैदेखि राजनीति गर्छु, नेतृत्व गर्छु भन्ने तपाईँको हिम्मत, आँट, जोस, जाँगर थियो?
त्यो त मैले अब बच्चैभन्दा पनि म क्याम्पस कालदेखिबाट चाहिँ सुरुवात भएको हो। अब त्यसमा चाहिँ हुनुपर्छ, गर्नुपर्छ र अब अलिकति समाजमा भएका नकारात्मक कुराहरूलाई चाहिँ खण्डन गर्ने बानी थियो। अब यसले चाहिँ भोलि यो चाहिँ राजनीति चाहिँ ल्याउँछ भन्ने चाहिँ सोच थिएन, किनभने यसलाई चाहिँ समानता गर्नुपर्छ र छुवाछुतको कुरा गर्दाखेरि हाम्रोमा एउटा दलित समुदायको साथी हुनुहुन्थ्यो अनि उहाँहरूले भुटेको मकै खानुहुन्न भन्थ्यो, तर हामी खान्थ्यौँ।
घर परिवारलाई नदेखाएर भए पनि हामी चाहिँ केही हुन्न भनेर हामी मागेर उहाँहरूसँग हातमा मागेर पनि खाने थियो। त्यो अवस्था अहिले बुझिराख्दाखेरि म यो नेतृत्वको लागि त्यतिखेर पनि मैले चाहिँ पक्कै पनि यो परिपाटी चाहिँ हो भन्ने कुरो चाहिँ बुझाइछ हो भन्ने कुरो चाहिँ महसुस भइरहेछ।
त्यो बेलादेखि नै नेतृत्व गरिरहेको रहेछु परिवर्तनको लागि भन्ने कुरा अहिले महसुस भइरहेछ। एउटा छोरी मान्छे कति बेर सशक्त हुँदो रहेछ,
अब छोरी मान्छे सशक्त हुनको लागि र अब तपाईँले सशक्त हुनको लागि त एउटा त्यही मैले भनिनँ, परिवार जबसम्म छोरीले अब आफ्नो परिवारलाई चिनाउन सक्दैन र परिवारले आफ्नो छोरी चिन्न सक्दैन भने त्यो छोरी मान्छे सशक्त हुन सक्दैन। तर आफूले पहिला चाहिँ आफूले पनि चिन्नुपर्छ, आफैले चिन्नुपर्छ।
आफैले आफैलाई चिन्नुपर्छ, म मेरो क्षमता केमा छ, म के गर्न सक्छु भनेर।
किन छ सक्छु, त्यो मैले यो गर्न लागेको काम चाहिँ म सफल गर्न सक्छु कि सक्दिनँ, त्यो मैले गर्छु गर्दिनँ कि गर्दिनँ भन्ने कुरो हुँदैन। मैले गर्छु, म अब यो मनबाट निस्क्यो त्यो कुरा चाहिँ म सफल पार्छु भनेर परिवारलाई, समाजलाई, सबलाई गर्न सक्यो भने त्यो छोरी मान्छे सफल हुन सक्छ। होइन कसैको आँच बोकेर होइन हजुरले गरिदिनुहोस् न भन्नेपट्टि लाग्यो भने त महिला त्यतिकै सशक्त त हुन सक्दैन। क्षमतावान त हुन्छ, तर कसैले नेतृत्व देखाउन चाहँदैन, लुकाएर बस्या हुन्छ। तर उहाँहरूसँग धेरै कुरा लुकेको हुन्छ, तर उहाँले बोल्ने परिपाटी र बोल्ने चाहिँ उहाँले देखाउन सक्नुहुन्न र लड्न सक्नुहुन्न। लड्नको लागि कसैले बाधक बनाइरहेको अवस्थामा पनि उहाँले चाहिँ आफू होइन यो यस्तोलाई हो भनेर खण्डन गर्न सक्नु भएन भने त्यसलाई त हामी सशक्त नेतृत्व भन्न सकिँदैन नि।
तपाईँले काम गर्नुहुन्थ्यो नि पहिला, महिला विकास थियो है, 82वटा गाविसमा म गएको छु, प्रत्येक घरमा गएको छु, डेटा कलेक्सन गरेको छु, मान्छेलाई बुझेको छु, समाजलाई बुझेको छु भन्नुहुन्छ।
हजुर।
के रहेछ त्यो समाजलाई हिजो बुझेको कुराले आज तपाईँलाई राजनीति गर्न कतिको सफल भयो?
अब मैले पर्साको 82वटा गाविस मैले डुलेको, नहर मुनि पनि र नहरमाथि पनि म एकदमै डुलिराख्दाखेरि चाहिँ मेरो चाहिँ एउटा चाहिँ घटना के छ भने अहिले यो बौद्धमाई नगरपालिकाको समथिङ कति नम्बर वार्ड पर्छ, गमरिया गाविस। त्यो गमरिया गाविसमा महिलाहरूलाई सङ्गठित गर्दाखेरि लट्ठी बोकेर पुरुषहरू आउँदाखेरिको अवस्था र हामी भिस्वा गाविसमा जाँदा र महिलाहरूलाई राखेर कार्यक्रम चलाउँदा त्यहाँको मुखियाले ढोका लाएको जुन स्कुलको चुकुल लाएको अवस्था त्यतिखेर बुझ्दाखेरि अहिले मैले प्यान्ट र टप्स लाएर फिल्डमा जाँदाखेरि त्यो समुदायले बोलेको अवस्था अहिले सरर हेर्दाखेरि मलाई एकदमै गौरव लाग्छ कि, किनभने त्यो अवस्थामा सबै विकसित पनि थिएन, अशिक्षित थिए, सबै कुरा परिपाटी थिएनन्। अब सबै समाजले बाँधेर नेतृत्व भन्ने मुख्य व्यक्तिले मात्रै समुदाय चलाएको अवस्था अहिलेको अवस्थामा भन्यो भने छोराछोरी सबै घरमा नेतृत्व छ र छोराछोरीले बुझेका छन्, अभिभावकलाई बुझाउन सकेका छन्, समुदायलाई बुझाउन सकेका छन्। कपडा कुन पहिरन हो, कुन ड्रेस पहिरन हो, त्यसको कुन मूल्य छ भन्ने कुरा अहिलेको समुदायले बुझेका छन्। त्यसले गर्दाखेरि पनि अलिकति मलाई चाहिँ के लाग्छ भने विगतलाई पल्टाएर हेर्ने हो भने त्यो विगतका जुन हामीले गरेका कार्य सङ्घर्षले नै अहिलेसम्म चाहिँ नेतृत्व बनाउनको लागि पनि अग्रसर चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हो जस्तो मलाई लाग्छ।
हिजोको कुरा र आजको कुरा सम्झिँदा त बिचको डिफ्रेन्टलाई त गजबको एकदम समायोजन भएछ नि त,
समायोजन भयो
धेरै वर्ष पहिला होइन नि त यो त।
होइन, यो त तपाईँको धेरै वर्ष पहिला नै होइन, 64देखि तपाईँको 72 सालको अन्तरालमा हो। र 74मा त हाम्रो सङ्घीय चुनावै भयो
हिजो तपाईँहरूलाई लट्ठी लिएर पिट्न आउने समाज आज आफ्नै छोरीलाई नेतृत्वमा हेर्न चाहन्छ नि।
हो। छोरीलाई बुहारीलाई नेतृत्व, एउटा गाउँपालिकाको उपाध्यक्ष, म दावेदार महिला सदस्य जितिसकेपछि पनि महिला सदस्यहरू हामी कार्यपालिकामा हुनुपर्छ भन्ने दावेदार आवाज त उठाएका छन् नि। किनभने त्यो त एउटा सङ्घीयको पनि एउटा पहिचान, लोकतन्त्र गणतन्त्रको पनि त एउटा नेतृत्ववान बनाएको हो नि महिलालाई।
साँच्चीकै घर घरमा सिंहदरबार गएकै हो त? महसुस भएछ यहाँलाई?
अब घर घरमा सिंहदरबार त हो, तर त्यो पनि सिंहदरबार पहिचान गर्न अझै पनि जनताहरू र समुदायले अझै पनि सकेको छैन। जस्तो किनभने मैले आफ्नो स्थानीय तहमा नेतृत्व व्यक्ति चुनिसकेपछि त्यो नेतृत्व व्यक्तिले चाहिँ के के काम गर्छ, के के जिम्मेवारी गर्छ भनेर समुदायले चिन्नुपर्ने हो नि त। त्यो र हाम्रो संविधानले 72 को संविधानले हामीलाई पुरै प्रष्ट पारिसकेको अवस्थामा पनि र हाम्रो समुदायमा अहिले सिंहदरबार जस्तो हामी ठोडीदेखि 68 किलोमिटर आएर हामीले नागरिकता यहाँ बनाउनु पर्थ्यो हैन, जग्गा पास यहाँ गर्नुपर्छ, एउटा कुनै उपचारको लागि वीरगञ्ज नारायण हस्पिटल आउनु पर्थ्यो भने अहिले त एमबिबिएस डाक्टर गाउँ गाउँमै छ। अब नागरिकता बनाउनु पर्यो भने इलाका प्रशासन नजिकै छ, अनि यहाँ बास बस्नु पर्थ्यो, त्यहाँ गएर 2 घन्टामै काम भएर घर फर्किन पाएको अवस्था छ। र अर्को पर्थ्यो, भारत हुँदै आउनु पर्थ्यो, त्यो अवस्था त अहिले सिर्जना छैन नि।
ट्रेन चढेर आउनु पर्थ्यो भारत हुँदै,
त्यो सिर्जना सँगसँगै अहिले चाहिँ हाम्रो समाजले चाहिँ छिट्टो प्रतिफल खोज्छ कि अलिकति चाहिँ के छ भने हामीसँग सकारात्मक सोच चाहिँ कम र नकारात्मक सोच्ने शक्ति चाहिँ अलिक बढी। किनभने सिंहदरबार हो, तर त्यो सिंहदरबारलाई परिचालन गर्ने त समाज हो नि, नेतृत्वले मात्रै गरेर हुन्छ हुँदैन नि। समाजले यो पहिचान यो अवस्थामा हामीले तपाईँहरूलाई लग्यौँ र त्यो अवस्थाको सिंहदरबार चाहिँ अब यो ठोडी गाउँपालिका या अन्य नेपालमा हुनुपर्छ, विभिन्न 753वटा पालिकामा हुनुपर्छ भन्ने आवाज त समुदायबाट हुनु पर्यो नि। र अर्को कुरा चाहिँ के छ भने सिंहदरबार हो, अहिले जहाँसुकै भइराख्दाखेरि म एउटा जिम्मेवारी संयोजक न्याय समितिको संयोजक भइराख्दाखेरि अर्ध अदालत भनेर न्याय समिति ठोडी भनौँ न न्याय समितिलाई सम्झिन्छ भने अझै पनि जिल्ला अदालत आइरहेको अवस्था पनि छन् कि कतिपय।
त्यो बुझाउन नसकेको हो नि समाजलाई।
त्यही त, अब त्यो त कानुनले संविधानले तोकिसकेको छ र उपप्रमुख उपाध्यक्ष चाहिँ उपमेयर एउटा न्याय समितिको संयोजक हो भने हामीले त्यहाँ त न्याय किन पाउँदैनौँ? अदालत जान सक्नेले गाउँपालिका जान सक्छ नि त। अदालत आउनको लागि हामीले 400 रुपियाँ भाडा तिर्नुपर्छ भने ठोडी गाउँपालिका आउनको लागि त हामीले 50 रुपियाँ तिरेर आउन सक्छौँ। अब यस्ता कुराहरू चाहिँ अलिकति
संविधानमा लेखिएका कुरा चाहिँ जनमानसमा सचेत नागरिकले पुर्याउनु पर्ने अहिले अवस्था देखियो, किनभने सबैलाई थाहा नहुन पनि सक्छ नि त, होइन?
देखियो,
घरमा बस्ने बुढी आमालाई के थाहा गाउँपालिकामा पनि इजलास कक्ष छ, होइन? त्यहाँ पढेका छोरा बुहारी छोरीले भनिदियो भने त्यो आमालाई थाहा लाग्छ नि त कुराहरू।
त्यो त लाग्छ, तर कतिपयहरू चाहिँ आउन चाहँदैनन् कि अविश्वास भन्दा पनि यसमा नेतृत्व चाहिँ फलानु पार्टीको छ, फलानु पार्टी गयो भने चाहिँ अन्याय हुन्छ कि भन्ने अलिकति सङ्कोच भावना भएको कारणले चाहिँ हो।
अविश्वास भएर हो, अन्याय हुन्छ कि
तर मेरो ठोडी गाउँपालिकामा त्यस्तो चाहिँ छैन, किनभने गत वर्ष पहिलो वर्षमा चाहिँ अब उहाँहरूलाई पनि मैले न्याय समितिको भूमिकाबारे सबै जानकारी सबै टोल टोलमा मैले गर्न नसकेको अवस्था थियो भने अहिले त सहजै फोनबाट हुन्छ कि भेटेर हुन्छ कि होइन, कार्यालयमा आएर हुन्छ कि उहाँहरूले सहजै आफ्नो कुराहरू समस्या चाहिँ राख्न सक्नुहुन्छ। तर पनि अझै कतिपयहरूले चाहिँ अझै पनि हामी चाहिँ अदालतै गयो भने छिटो चाहिँ हुन्छ भन्ने सोच जुन छ नि,
छिटो छरितो भरपर्दो र विश्वसनीय हुन्छ भन्ने कुरा जुन पहिलेदेखि चलेको छ त्यसलाई नै उनीहरूले चाहिँ अपनाउन चाहन्छन्।
चलिआएको चाहन्छन् र त्यो चाहिँ अहिले छैन, थोरै टाइम लाग्छ।
चिर्नलाई टाइम लाग्छ। तपाईँ हिजोको कुरा सम्झिँदाखेरि चाहिँ निकै फरक थियो, आज परिवर्तन भयो, भोलि पनि हुन्छ भन्ने आशावादीमा हुनुहुन्छ।
आशा छ।
काम गरिरहनु भएको थियो र तपाईँ पछि फेरि ठोरीमै गएर बस्न लागेपछि राजनीति गर्न लाग्नुभएको होइन?
हो।
के छ, कसरी आउनुभयो तपाईँ, राजनीतिको यात्रा कस्तो छ?
मलाई राजनीतिको यात्रा भन्दाखेरि पनि अब म एकैचोटि चाहिँ राजनीतिमा होमिने विचार चाहिँ होइन, तर मैले यस्तो सोचेँ, मैले अब यो अब महिला तथा बालबालिकाको जागिर खाइराख्दाखेरि र अब यो सङ्घीयको जुन मन्त्रालयका कुराहरू विभागका कुराहरू हामी त एउटा चाहिँ लोकसेवामा पनि हामीलाई चाहिँ पिछडिएको अवस्था थियो। लोकसेवाको इक्जाम दिएको होइन, अब लोकसेवाबाट हामी पास भएको, तर हामीलाई नियुक्ति त्यतिखेर चाहिँ अस्थायी दरबन्दी भनेर दियो। अब त्यो कुरा हामीलाई थाहा थिएन, हामीले जागिर खान पायौँ, अब दुई चार कुरा सिक्न पायौँ। अब त्यो पछि गएर चाहिँ निजामती ऐन संशोधन हुने बेलामा चाहिँ अलिकति हामीलाई चाहिँ अब महिला तथा बालबालिकामै काम गरिराख्दाखेरि चाहिँ महिला तथा महिला मन्त्रालय नै हामीलाई हिंसा गरेको हो। हामी त्यतिखेर 136जना महिला कार्यकर्ताहरू भइराख्दाखेरि नेपाल अधिराज्यभरिको 75वटा जिल्लामा भइराख्दाखेरि हामीसँगै नियुक्ति भएका 64 सालका सुपरभाइजर महिला विकास अधिकृतहरूले लोकसेवा आन्तरिक लड्न पाउनुभयो, तर हामीलाई चाहिँ दिएन। त्यहाँ हामी त्यतिखेर अब सिपी मैनाली मन्त्रीज्यू हुनुहुन्थ्यो र हाम्रो महिला सचिव बिन्दा हाडा हुनुहुन्थ्यो। र मलाई त्यतिखेर नै के लाग्थ्यो भने महिलाको नेतृत्व गर्ने र महिलालाई अग्रसर बनाउने महिला नै हिंसा गर्ने रहेछ भन्ने कुरो बिन्दा हाडा सचिव हुने बेलामा मलाई त्यतिखेर नमजा लागेको थियो कि। र त्यतिखेर हामीले गरिसकेपछि चाहिँ हामीले पुरै हामीले एउटा अदालत प्रक्रिया नि गयौँ, एबी न्युजको मिडिया पनि हामी मन्त्रालयमा लग्यौँ र सँगसँगै गर्दाखेरि त्यहाँ पनि पक्षपात गरियो। र त्यो पक्षपात गरिसकेपछि अब 72 सालमा चाहिँ अब हामीलाई चाहिँ तपाईँहरूलाई चाहिँ अब अवकाश गर्ने, हामीले म्याद नथप्ने भनेर चिठी पठाइसकेपछि हामी जागिर खानु भयो। र त्यो सँगसँगै मलाई अदालतमा चाहिँ अफर आएको थियो।
ए
मैले चाहिँ अब यो लाइफमा कि म थाई जागिर खान्छु कि त बरु म बिजनेसै गर्छु भन्ने चाहिँ एउटा सोच चाहिँ मैले बनाएको थिएँ। मलाई अहिले पनि त्यो अदालतको सरहरूले भन्नुहुन्थ्यो कि तपाईँ त्यस्तो मान्छे पनि आउनु भन्दाखेरि आउनु भएन, म कि थाई खाने कि त अब बिजनेस गर्ने, यो करारको जागिर नखाने, अस्थायी जागिर नखाने भनेर अटोटले नै मैले वीरगन्ज छोडेरै ठोडी गएर मैले बिजनेस गरेको थिएँ। बिजनेस गर्दाखेरि अब के गर्ने त, समाजमा त एउटा काम गर्नु पर्यो। अब हुडहुडी छ, काम गरिरहेको बानी, महिलाहरूसँग हिँडिराखेको बानी, महिलाहरूलाई नेतृत्व बनाउनको लागि गठन गरेर आर्थिक रूपमा बचत गरिरहेको बानी, अब केही त गर्नुपर्छ भन्ने सोच गरिसकेपछि अब यस्तै पार्टीका कुराहरू निस्के।
हुटुटी छ मनमा।
पार्टीका कुराहरू मिटिङहरूमा चाहिँ आबद्ध भएँ। अब नेकपा एमालेको म पहिल्यै सङ्गठित थिएँ। अनि त्यसपछि चाहिँ अब त्यहाँ मिटिङमा जाँदाखेरि चाहिँ अब मभन्दा पनि नेतृत्व गर्ने दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई उछिन्ने कुरो त आएन, उहाँहरूको पनि एउटा पालो हुन्छ, उहाँहरू मभन्दा पहिला 10 वर्ष बिताउनु भएको।
हो हो।
त्यो अवस्थालाई पनि हेर्दाखेरि चाहिँ मैले चाहिँ मनमा चाहना भए पनि होइन उहाँहरूलाई चाहिँ ठाउँ दिनुपर्छ भनेर उहाँहरूको सपोर्टमा चाहिँ बसिरहेको अवस्थामा दिदीहरूले नै त हुनुपर्छ भनेर उहाँहरूले नै नाम सिफारिस गर्नुभयो। जस्तो पार्वती सुवेदी, मिना गिरी, हाम्रो दिदीहरू चाहिँ उहाँहरू त मेरो चाहिँ एकदमै पूर्व हो नि त। अब पार्टीले त नेतृत्व नै खोज्छ, राम्रो मान्छे खोज्छ, कसलाई ल्यायो भने चाहिँ हामी जित्न सक्छौँ भन्ने सोच त हुन्छ। अब को कति भिजेछ समुदायमा भन्ने कुरो त सबै थियो। मेरो त निर्मल र ठोडी गाविसमा त मैले संस्थै हामीले दर्ता गरेर संस्थै चलाएका थियौँ। निर्मलमा 197जना महिला थियो भने ठोडीमा 107जना महिलाको सहकारी नै थियो। त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो महिला दिदीबहिनीहरूको पनि आकाङ्क्षाहरूको कारणले पनि अलिकति राजनीतिमा प्रवेश हुन चाहिँ बाध्यता बनाएको हो। र
तपाईँलाई सहजै भयो त के छ?
अब 74को उसमा चाहिँ अब सहज त पार्टीले सहजकै हिसाबले नाम सिफारिस गर्यो, त्यतिखेर मलाई केही असहज भएन। तर 79को अवस्थामा आउँदा 5 वर्षको कार्यकाल अब विगत अरूले गरिसकेपछि त यो सिंहदरबार घर घरमा अब अधिकारका कुराहरू सब कुराहरू बुझिराख्दाखेरि त सहज त कहाँ हुन्छ र, लड्नै पर्छ जहाँ पनि। तर 79को लागि त मलाई ठोडीवासीले सबले सपोर्टै गरेको
होइन, टिकट दिने बेलामा पार्टीले महिलालाई, बोल्ने महिलालाई होइन, नेतृत्व गर्न सक्छु भन्ने महिलालाई भन्दा पनि एसम्यान महिलालाई भोलि बढी प्राथमिकतामा पर्छ नि, किनभने उहाँहरूले सहजै काम गरिदिनुहुन्छ र हाम्रो कुराभन्दा बाहिर जानुहुन्न भन्ने धारणा छ नि त।
हो।
त्यसमा चाहिँ तपाईँलाई के लागु भयो, के भयो?
अब यस्तो छ, मेरो ठोडीबाट त म एकल निर्णयमै नाम आएको हो, तर जिल्लामा चाहिँ आएर चाहिँ कन्जुसै भएको, होइन, कन्जुसै भएको हो।
कति लड्नु पर्यो?
तर मलाई के थियो भने राजनीति गराउने गर्ने हो भने मलाई क्यापेबल सम्झिन्छ भने पार्टीले आफै सिफारिस गर्छ, म भन्न जान्न भनेर म बसेको मान्छे हो। म पार्टीले मलाई कसैले सोध्दैन, मेरो पार्टी गाउँ ठोडीले चाहिँ मलाई सिफारिस एकल निर्णयमै पठाएको हो, किनभने हाम्रो नेतृत्व गर्ने उही महिला छ भनेपछि जिल्लाले त एकल निर्णय पठाइसकेपछि जिल्लाले केही गर्न त सक्ने अवस्था थिएन, तैपनि आनाकानी चाहिँ गरेको हो।
त्यो बेलामा कस्तो लाग्यो यहाँलाई?
त्यो बेलामा मलाई चाहिँ के भन्यो भने अब विकल्प के छ त, ठोडीमा मिना दिदी पार्वती दिदीले छोडेर मेरो नाम गएको हो, यदि आउँछ भने नि त्यही दुईवटा मध्ये एउटा आउँछ भन्ने थियो मलाई चाहिँ। अब मलाई त्यस्तो चाहिँ अब पाए पनि ठिकै नपाए पनि भन्नाले त्यस्तो थिएन, तर मेरो ठोडीवासीले चाहिँ चिनाउँदा र पहिचान गरेर पठाउँदा चाहिँ जिल्लाले किन अड्काउँछ भन्ने कुरा चाहिँ महसुस चाहिँ मलाई किनभने त्यतिखेर भएको थियो। नेतृत्व म ठोडीमा गर्ने हो नि त, म जिल्लामा त गर्ने होइन, तर मैले केन्द्रसम्म त पार्टी गर्ने हो नि। भोलि मैले नेतृत्व गरेर मैले सफल आज ठोडी गाउँपालिकामा गोकुली रेग्मी बाहेक नेकपा एमालेको कुनै पार्टीका व्यक्तिले गोकुली जतिको भोट ल्याएको छ, रेकर्ड ठोडीमा गोकुलीले बनाएको छ, त्यो रेकर्ड अबको पहिचानले गराउन सक्छ कि सक्दैन भन्ने कुरो त जिल्लाले बुझ्नुपर्ने अवस्था हो। त्यस कारणले मैले पनि त्यो कसैलाई कमेन्टमेन्ट गरिनँ, किनभने नेतृत्व गर्ने हो, राजनीतिमा हुन्छ, म त बुझेको मान्छे, एउटा कर्मचारी बन्दा त कति दुःख पीडा खोपेको मान्छे, एउटा समुदायमा हिँडेको मान्छे, नेतृत्व गर्नलाई त मान्छेले कि त अगाडि बढाउँछ कि त खुट्टा तान्छ। सफल म एक दिन हुन्छ, अहिले भएन भने अर्को वर्ष हुन्छु भन्ने धारणा थियो, तर मैले कमेन्टमेन्ट चाहिँ गरेन। तर म ठोडीवासीको मेरो पार्टीको सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन्छु, किनभने उहाँहरूले मलाई चिन्नु भएको थियो नि त। जिल्लाले नचिनेर के भयो त? म त स्थानीय लेभलको मान्छे, स्थानीय ग्रास लेभलमै काम गर्ने हो नि त।
कस्तो किसिमको विवाद आउँदो रहेछ महिलालाई नेतृत्व दिनु पर्यो भने चाहिँ?
यस्तो महिलालाई नेतृत्व दिनु पर्यो भने विवाद चाहिँ आउँछ। कस्तो खालको, कस्तो किसिमको भन्दाखेरि हामीभन्दा चाहिँ अब यो अग्रसर अगाडि बढ्छ र यसले पनि हामीले सिकेको कुरै यसले सिक्छ है।
कस्तो किसिमको आउँछ?
अनि यो सिकेपछि चाहिँ महिलाले त्यहाँ चाहिँ एउटा पारदर्शीको हिसाब र नेतृत्व राम्रो, सम्मान व्यवहार गर्छ। त्यो कारणले चाहिँ अब महिला चाहिँ त्यहाँनिर पुग्नको लागि पुग्यो भने चाहिँ भोलि हामी चाहिँ विभिन्न क्षेत्रमा असफल हुन्छौँ र महिलाले नै नेतृत्वलाई महिलाको बढी बढौता हुन्छ र महिलालाई नै तान्छ। महिला धेरै गएपछि त महिला नै खोज्छ नि त। एउटा हिसाबले हामी जस्तो पिछडिएको महिलाहरू छ, फर्केर हेर्दाखेरि त्यसलाई ल्याउन पायो, हामी जस्तै बनाउन पायो भनेर हामी त पाँचवटा औँला बराबर नभए नि हामी त पाँचवटै औँला बराबर हुने प्रयासमा गर्छौँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ त्यो विभेद चाहिँ गरेको हुन्छ।
एकदमै हेर्दाखेरि चाहिँ महिलालाई के किन दिएको जस्तो लाग्छ नि, तर के के दिएका छन् त महिलालाई? भन्छन् नि राष्ट्रपति भइसक्यो महिला, कति चाहियो अधिकार। के एकजना राष्ट्रपति प्रधान न्यायाधीश हुँदैमा सबै महिलाले अधिकार पाएका छन् त?
हाम्रो 53% महिला ढाकिएको हाम्रो नेपाल, अनि 53%मा एउटा महिला राष्ट्रपति बन्ने बित्तिकै महिला नेतृत्व भयो र अनि 50% आरक्षण हामी चाहिँ कोट गर्छौँ, बोल्छौँ, तर लागु चाहिँ 33% पनि छैन। अहिले पनि सङ्घमा हेर्नु भने कतिजना नेतृत्व गर्ने, सङ्घीयको प्रत्यक्षमा कुन चाहिँ महिलाहरू छ?
किन नभएको?
यो त अलिकति गठबन्धनले पनि हो होइन। पार्टीका नेतृत्व बन्ने माथि टाउका मिले, तलका ग्रास लेभल महिलाहरूलाई नेतृत्वमा पछाडि पारियो। जुन 74कै उपाध्यक्षको रेकर्ड हेर्ने हो भने 79मा कम छ, किनभने गठबन्धनले पनि हो र पार्टीका एउटा संविधानले पनि अलिकति चाहिँ हामीलाई पछाए जुन बनाएको छ नि महिलाको हक हितको लागि, समान अधिकारका लागि, महिला हक अधिकारका लागि भनेको छ, स्वतन्त्र हक भनेको छ, तर त्यहीँ पनि छुट्याइएको छ कि।
के के छुट्याइएको छ?
अब तपाईँलाई भनिने हो भने महिलाले गर्नुपर्ने सबै कार्य महिलाले गर्न सक्दैन, पुरुषले गर्न सक्ने र पुरुषले गर्नुपर्ने त्यही तपाईँको हाम्रै संविधानमा कुरा गर्ने हो भने अहिलेको यो सङ्घीय चाहिँ जुन हाम्रो यही स्थानीय तहको ऐन हेर्ने हो भने उपाध्यक्षको चाहिँ 9वटा 7वटा दुनियाँ जिम्मेवारी छ, अध्यक्षको अलग छ।
सक्छ नि।
अनि त्यहीमा हेर्नु न, तपाईँले विभेद देख्नु भएको छैन? संविधानले तोक्या हो नि। संविधानले तोकेको कुरामा पनि बजेट निर्माणका कुरा हैन, अनि बजेट प्रस्तुतका कुराहरू गर्दाखेरि चाहिँ, अनुगमनका कुराहरू गर्दाखेरि चाहिँ महिलाले गर्नुपर्ने, आर्थिक पाटोहरू गर्नु पर्यो भने चाहिँ पुरुष चाहिने।
पुरुष चाहिने,
अनि फेरि एउटा नेतृत्व चाहिँ अधिकृत बन्यो भने चाहिँ पुरुषकै शाखा अधिकृत, प्रशासकीय अधिकृत चाहिन पर्ने, महिलै गयो भने त्यहाँ चाहिँ यो महिलाले चाहिँ हुँदैन भनेर त्यसरी माग गर्ने विभिन्न छ के। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अलि जहाँसम्म लाग्छ अलिकति यो संविधानले पनि जति हक अधिकार दिलाए तापनि महिलालाई चाहिँ पछि पारेरै दिलाएको छ। एउटा महिलाको आमाको नामबाट नागरिकता भन्दाखेरि अहिले 9 महिना र 10 महिना चाहिँ संसदमै लडिरहेको अवस्था पनि छ नि। आखिरमा त्यही महिलाले चाहिँ बच्चा जन्माउनु पर्ने, अनि बाउको नाम चाहिँ हुनुपर्ने, आमाको नामबाट चाहिँ नागरिकता बनाउनको लागि श्रीमानको नागरिकता लर तेर्साउनु पर्ने भन्ने कुराहरू पनि छ नि। तर उसले जन्म दिएपछि मेरो नाम राखेर बच्चा दिन्छु, बच्चाको नाम पहिचान गर्नु त सकिन्छ नि त। अनि त्यहाँबाट क्वेसन के आउँछ, बाउ के राख्ने? त्यो त अवस्था हेरेको बच्चाहरूको न हुन्छ,
सबैले त त्यस्तो भन्दैनन्।
सबै त्यस्तो त छैनन् नि। कतिपय डिभोर्स भएर बसेका छन्, कति एकल नारी भएर पनि बसेका छन्। त्यस्ता कुराहरूलाई चाहिँ सरकारले मनन गरिदिँदैन।
संवेदनशील महिलामा छैनन्।
छैन,
पीडा भएर महिला कुनै कानुनी उपचारमा गइन् भने त्यसमा अझ बढी पीडा थप्ने काम भएको छ। के तपाईँ यो मान्नुहुन्छ?
म मान्छु। कानुनी उपचारमा काउन्सिलिङ चाहिँ बाहिर चाहिँ गरिन्छ, खोस्टा लाएर चाहिँ गरिन्छ, तर भित्र उहाँको अन्तरात्माको जुन उपचार पाउनुपर्ने हो नि त्यो गरिँदैन। किनभने उहाँलाई त भित्र काटेको छ नि, तर भित्र हो नि त उहाँलाई उपचार गर्नुपर्ने, मलम लाउनु पर्ने, दबाई लाउनु पर्ने के हो, तर बाहिर टेप लाएर मात्रै राखेको अवस्था हुन्छ कि। किनभने हामी महिलालाई एउटा अधिकार दियो भन्ने बित्तिकै उहाँलाई दिएको छु, अब उपाध्यक्षको जिम्मेवारी हो, ल जिम्मेवारी गर्नुहोस् न भनेर अनि सबै उपाध्यक्ष सक्षम हुन्छ भन्ने पनि छैन। त्यही माथि हामी तराई समुदायको होइन,
कस्तो यहाँले गजबको कुरा गर्नुभयो। मधेस प्रदेशमा यानि कि नेपालमै त्यो आरोप त लागेको छ, अझ बढी चाहिँ मधेस प्रदेशमा चाहिँ श्रीमानले उपाध्यक्ष चलाउँछन् भन्ने आरोप लागेको छ। तपाईँ यसलाई कसरी भन्नुहुन्छ, के हो? तपाईँ पनि स्वयं उपाध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो त अब यस्तो मधेस प्रदेशलाई अलिकति अपहेलित गरेर पनि भनेको छ। कतिपय अब 5वटा औँलामा एउटा औँला चोट पुग्यो भने 5-4वटा औँला त हुन्छ नि होइन। अब त्यो एउटा दुईवटा यो हाम्रो तराई मधेसमा चाहिँ मधेस प्रदेशमा छ, तर त्यसलाई म लिन्न। किनभने हिजोसम्म घुम्टो ओढेर भात चुल्हा पकाएर बस्ने र एउटा घरमा पाहुना आउँदाखेरि ढोकाको छेउबाट चाहिँ घुम्टो उघारेर हेर्ने अवस्था थिएन भने आज त कमसेकम म पालिकाको नेतृत्व गर्न सक्छु भनेर भोट मागेर कुर्सीमा त आउनु भएको छ नि। त्यो म सकारात्मक सोच्छु। ठिक छ, उहाँहरूलाई कानुन थाहा छैन, तर नेतृत्व गर्छु भन्न त आउनु भएको छ। 5 वर्ष कार्यकालमा 1 वर्ष नहोला, 4 वर्षमा त केही न केही त उहाँले गर्नुभएको छ नि। तर मान्छेले अब यो चाहिँ सोच्ने सकारात्मक सोच चाहिँ हामीप्रति चाहिँ अब मधेसलाई त अझै भन्छन् होइन। र कतिपय चाहिँ अलिकति मैले चाहिँ हाम्रो साथीहरूमा पनि देख्छु पनि, श्रीमानहरूले नेतृत्व त लग्यो लग्यो सँगसँगै जिम्मेवारी पनि आफै टेबलमा बस्न चाहिँ अलिकति हुँदैन र त्यसलाई मैले चाहिँ त्यति चाहिँ मान्दिनँ। तर उहाँहरू त्यहाँसम्म आउनु भनेको नै मधेस प्रदेशको चाहिँ एउटा सफलै हो, म चाहिँ त्यसलाई मान्छु। जोसुकैले जेसुकै कमेन्ट गरे पनि आज समुदायको हामीले भोगेछौँ नि त, हामीले के पोतो बिगार्ने आइल बा यी नेपाली छोकरी भनेको आवाज त मलाई कानमा छ नि त, मधेस प्रदेशकै म पनि हो नि।
त्यो आवाज मैले 64-66 सालमा गुन्जिराख्दाखेरि आज 79 सालमा आएर त्यही पोतोहरूले चाहिँ टेबलमा बसेर महिला नेतृत्व गर्नुपर्छ, महिला उ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै गर्व लाग्छ। तर त्यो म विश्वास मान्दिनँ उहाँहरूले भनेको।
धैर्य गर्नुपर्ने रहेछ, एक दिन अवश्य सफल पाइन्छ, होइन?
हो।
तपाईँ उठ्नुभयो होइन, चुनावमा को लागि होमिनुभयो, घर दैलोमा जानुभयो, त्यस पछाडि तपाईँ निर्वाचित पनि हुनुभयो।
हजुर, हो।
के छ निर्वाचित भएर त्यो कुर्सीमा गइसके पछाडि काँधमा कतिको जिम्मेवारी आउँदो रहेछ, के के हुँदो रहेछ त्यहाँ? बाहिर देखिनु र भित्र बसेर काम गर्नुमा, नेतृत्व गर्नुमा फरक के छ?
अब नेतृत्व र काम त अलगै हो। हेर्नु, काम र नेतृत्व भनेको फरक धार हो है। एउटा मैले कामै नगरे पनि एउटा नेतृत्व लिडरसिप राम्रो गर्न सकेँ भने त्यो कामलाई पक्कै पनि सहज हुन्छ। सबैले सेवाग्राही जनताले अहिले छिट्टो खोज्ने भनेको विकास हो, होइन? अब त्यो विकास भनेको एउटा कामपट्टि जान्छ कि, हो कि होइन? अब हामीले चाहिँ समुदायलाई परिवर्तन गर्न सक्यो भने हामीले भौतिक विकास गरेर मात्रै चाहिँ त्यो कामलाई गनिँदैन। समुदायमा भएका कुरीति, होइन, समुदायका समस्या पहिचान र समुदायमा शिक्षाका आधारहरू, स्वास्थ्यका आधारहरू के कस्ता समस्याहरूलाई चाहिँ त्यो सबलमा पुर्याउन सक्यो भने चाहिँ त्यो नेतृत्वले चाहिँ हामी गर्न सक्छौँ। र काम र नेतृत्व चाहिँ म एउटै चाहिँ मान्दिनँ। र काम सँगसँगै नेतृत्व, र नेतृत्व पहिला भइसक्यो भने त्यो काम चाहिँ सहजै वातावरणमा हुन्छ। नेतृत्व र काम भनेको एउटा नङ र मासु सम्बन्ध हो र त्यो सबभन्दा पहिला नेतृत्व नै पहिला हुनुपर्छ भन्ने कुरा हो। र अर्को जिम्मेवारी गाउँपालिकाको उपाध्यक्षको जिम्मेवारी भइरहँदाखेरि पहिला एउटा संस्थाको अध्यक्ष या व्यवस्थापक हुन सक्थे, एउटा घर परिवारको मुली हुन सक्थे भने म त अब पुरा गाउँपालिकाको नेतृत्व अभिभावक हो।
मूली हुन सक्ने।
र त्यो अभिभावकले कुन टोल, कुन समुदाय, कुन जात, कुन वर्ग, कुन क्षेत्र, कुन के छ भन्ने कुरा चाहिँ पहिचान गर्न सक्नुपर्छ र त्यो पहिचान अनुसारको नै हामीले काम गऱ्यौँ भने पक्कै पनि नेतृत्व सफल हुन्छ।
तपाईँले अघि भने जस्तै तपाईँ काम गर्नुहुन्थ्यो, फेरि व्यवसाय गर्नुभयो, फेरि सङ्घ सङ्गठनको चाहिँ नेतृत्वदायी भूमिकामा काम गर्दै गर्दाखेरि राजनीतिमा होमिनु भएको होइन, राजनीति गर्दै हुनुहुन्थ्यो तर अब नेतृत्वदायी भूमिकामै यहाँ जानुभयो। ठ्याक्कै तपाईँ गएर कुर्सीमा उपप्रमुखको माला लगाएर बस्दाखेरि तपाईँलाई के लागेको थियो? डर लागेको थियो, एकदम खुसी हुनुहुन्थ्यो कि बोझ लागेको थियो, के थियो त्यो बेलाको याद छ कि?
मलाई त्यो 79को अब मैले त हामीले शपथ ग्रहण त 9 गते गरेको होइन, अब जेठ 9 गते शपथ ग्रहण गर्दाखेरि चाहिँ अब त्यो एउटा पार्टीको हौसला भिन्दै हुन्छ होइन। मैले नेतृत्वमा कम्पिटिसनमा यसरी गरेँ, आफ्नो लिडरसिप चाहिँ सफल भयो भन्ने कुरो त भिन्दै हुन्छ। तर त्यहाँ चाहिँ के सोचेँ भने त्यो कुर्सीमा बसिराख्दा र शपथ खुवाइराख्दाखेरिको अवस्थामा अब चाहिँ मैले चाहिँ आज मलाई ठोडीले चिनायो भने भोलि मैले यो पर्सा जिल्ला र उसमा चाहिँ ठोडीको नेतृत्व हो है भनेर चिनाउनु पर्छ र गर्नुपर्छ, मेरो जिम्मेवारी चाहिँ यो हो है भन्ने चाहिँ त्यतिखेर चाहिँ भएको थियो। र अर्को मेरो चाहिँ जुन हामी चाहिँ अलिकति ठोडीलाई एउटा मानव बेचबिखनको क्षेत्र जुन मान्छेहरूले सोचेको अवस्था, ट्रान्जिट पोइन्ट नुवाकोटदेखिको जुन एउटा हामीले पहिला लैङ्गिक हिंसाका कुरा गर्दाखेरि चाहिँ निलो जस्ता चाहिँ नुवाकोट र सिन्धुपाल्चोकमा भयो भने छोरी बेचेर चाहिँ घर छाएको भन्ने हामीले महिला तथा बालबालिकामा हामीलाई त्यसरी पढाएको अवस्था थियो।
ट्रान्जिट पोइन्ट।
तर मेरो ठोडीमा चाहिँ अबको दिनमा विगत हामी रक्सोल बिहार भएर चम्पारण भएर हामी चाहिँ रक्सोलको नाका हुँदै वीरगञ्ज प्रवेश गर्दाखेरि र अहिले 45 मिनटमा हामी ठोडी पुग्दाखेरिको पहिचानलाई चाहिँ अबको नेपालमा पनि एउटा पहिचान चिनाउनु पर्छ र समुदायको सद्भाव हामी एउटा मधेस प्रदेशको भनौँ न अलग्गेको ठाउँ हो ठोडी।
अलग्गैको ठाउँ हो। त्यो ठाउँलाई चाहिँ पक्कै पनि मधेस प्रदेशले चिन्नुपर्छ र चिनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर लागेको थियो। र अर्को चाहिँ मेरो यो ठोडी गाउँपालिकामा चाहिँ म जस्तै नेतृत्व अझै बलवान बनाउनको लागि अझै सङ्घर्ष गर्नुपर्छ मैले भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ मलाई महसुस भएको थियो। किनभने मलाई एउटा चाहिँ प्लस पोइन्ट त्यो चुनावी नारामा चाहिँ के लागेको थियो भने, मलाई के भनेको थियो भने बिहा गरेर पठाएको चेली हो त्यो ठोडीको अब विपक्षीहरूले कमेन्ट गर्दाखेरि। तर मैले त्यो कमेन्ट त्यो व्यक्तिसँग चाहिँ मैले अहिले पनि इस्यु राखिनँ। म कुनै ठाउँमा भोट माग्न जाँदाखेरि विपक्षीले भोट मागेर त्यो बिहा गरेर पठाएको चेली हो, त्यसले केही गर्न सक्दैन, मलाई भोट दिनुहोस् भन्ने अवस्थालाई चाहिँ म बिहा भएर गएको चेली हो कि म यहाँ जन्मेर कर्मठलो र नेतृत्व गर्न आएको चेली हो भनेर पहिचान गर्नु छ भन्ने कुरो चाहिँ मलाई त्यो महसुस चाहिँ त्यो कुर्सीमा बस्दाखेरि भएको अवस्था हो। र त्यो पनि अहिलेसम्म मैले काम गरिराख्दाखेरि समान व्यवहार, समान रूपमा कसैलाई पनि विभेद छैन। अहिले जोसुकैले आए पनि न्याय क्षेत्रमा होस्, अन्य कार्यमा होस्, विभिन्न तालिम सिपहरूमा होस्, ल तिमीहरू यसरी बढ, बरु तिमीहरू गर, म कसरी सपोर्ट गर्नुपर्छ म भन्छु र त्यसरी अहिलेसम्म गरेको छु। र त्यो शब्दले चाहिँ मलाई अझै पनि के कहिलेकाहीँ चाहिँ आत्मग्लानि बनाउँछ र अझै मैले चाहिँ ठोडीलाई चिनाउनु पर्छ भन्ने चाहिँ मेरो त्यो कुर्सीमा बस्दाखेरि पनि त्यो भएको थियो र अहिले पनि भइरहन्छ।
तपाईँले चुनावी एजेन्डाहरू जुन लिएर जानुभएको थियो त्यो पुरा गर्नलाई कतिको सफल हुनुभएको छ या बाधाहरू के के छ?
हजुर। अब त्यो हाम्रो चुनावी नाराहरू त थुप्रै थिए होइन, तर त्यो चुनावी नाराहरूमा चाहिँ जसरी महिलाको हकहितका कुराहरूमा थिए त्यो कुराहरू पनि मैले समावेश गरेकै छु अहिलेसम्म। अब सङ्घीयबाट हामी मधेस प्रदेशमा पनि र हाम्रो चाहिँ आन्तरिक स्रोत ठोडी गाउँपालिकामा कम नभएको कारणले अलिक कम छ, त्यसमा चाहिँ अलिकति हामीले चाहिँ वन क्षेत्रमा चाहिँ अलिकति हामीले गर्न सकेको छैनौँ र अन्य क्षेत्रमा चाहिँ हामीले कृषिका विभिन्न कार्य, महिलाका र बाटोघाटो र माग जनतालाई जुन क्षेत्रमा हामीले गर्छौँ भनेका बाचाहरू चाहिँ हामीले सबै 100% त काहीँ गर्न सकिँदैन, तर उहाँहरूले यतिको चाहिँ गर्यो है भन्नेसम्म चाहिँ हामीले पुऱ्याएको छौँ।
के छ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ गाउँपालिकाको, त्यहाँ अध्यक्ष र तपाईँको तालमेल कतिको मिल्छ? तपाईँले लगेको एजेन्डाहरू, तपाईँको बजेटको कुराहरूमा हैन कतिको सपोर्ट हुन्छ या हुँदैन, के छ अवस्था?
अब यस्तो छ हाम्रो चाहिँ अब पर्सा जिल्लाको अलिक परिपाटी चाहिँ कस्तो भने उपाध्यक्षको यति भाग, अध्यक्षको यति भाग भनेर बजेटिङ गरे अवस्था छ होइन, तर ठोडी गाउँपालिकामा त्यो अवस्था छैन। किनभने एजेन्डा भनेको त हामी नेतृत्व गर्नेको सबै हो नि त, 5वटा वार्ड बराबर हो। अब कुनै ठाउँमा जनसङ्ख्या भौगोलिक ठुलो होला, कुनै ठाउँमा जनसङ्ख्या भौगोलिक सानो होला, त्यो हिसाबले चाहिँ अब हामीले यसरी जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी जान्छौँ। सकारात्मकै सोचेर छलफल भएर यो यो कुरा चाहिँ राख्दा हुन्छ अध्यक्षज्यू भनेर हामी चाहिँ त्यसरी गएको हुन्छ। अब अध्यक्षलाई पनि तिमीले यो कुरा चाहिँ अलि हटाइदियो भने राम्रो हुन्छ, यो चाहिँ अलि सम्भव नहोला कि मेरा एजेन्डाहरू कुनै कुनै उहाँको एजेन्डाहरू पनि यो चाहिँ हुँदैन है दाइ, यो चाहिँ मलाई मन परेन अध्यक्षज्यू भनेर हामीले चाहिँ त्यो क्वेसनहरू चाहिँ गर्छौँ हामी। त्यो
भन्दा उहाँले सहर्ष स्वीकार्नुहुन्छ या आलटाल गर्नुहुन्छ, के छ?
अब त्यो आलटालमा त यस्तो हुन्छ, कोही बेला त डिस्कसै पर्छ नि अब, तर राम्रो कामलाई डिस्कस पर्नु भनेको छलफल हो कि, त्यसलाई म चाहिँ मन गर्दिनँ। अब उहाँहरूले अब भन्नुभएपछि तिमीले अब तिमीलाई त्यस्तै सोच लाग्छ भने अब चेन्ज गर नि त भन्नुहुन्छ। अनि के राख्ने त त्यसको विकल्प भनेपछि दुइटाले विकल्प खोजेर हामीले राख्छौँ। र अब यो नङ र मासुसँग जोडिएको नेतृत्व अब जिम्मेवारी हुन्छ, कुनै कुराहरू सबै मेरो कुरा नै उहाँलाई मन नपर्न सक्छ र उहाँको कुरा नै मलाई मन पर्दैन। कतिपय कुराहरू चाहिँ मेरो चाहिँ अलिकति बानी छिटो बोल्ने बानी छ, म यो हुँदैन है भनेर पहिले भनिदिन्छु। अनि भनिसकेपछि अब हाम्रो त हाकिमहरू हुनुहुन्छ, म्याडमले यसो भन्नुभएको छ के गर्ने होला भनेर उहाँहरू भइसकेपछि त अध्यक्षले सल्लाह लिने त मैसँग हो, मैले लिने पनि उहाँसँग हो, हामी कर्मचारीसँग त लिँदैनौँ। हाम्रो दुईवटा डिसिजनलाई ल यसो गर्नु भनेपछि उहाँहरूले निर्णय हामीले गरेको निर्णय नै उहाँहरूले लेख्ने हो। त्यस कारणले गर्दा त्यति विवाद रहित हाम्रो छैन। तर अब अहिलेसम्म त त्यस्तो छैन, नङ र मासु नै भएको छ। तर मान्छेले चाहिँ भन्छ क्या यस्तो भयो उस्तो भयो भन्छ, तर अहिलेसम्म हाम्रो चाहिँ अन्य 14वटा स्थानीय तहकोमा हेरिराख्दाखेरि ठोडी गाउँपालिकामा त्यस्तो विवाद चाहिँ देखेको छैन।
के छ प्रशासकीय अधिकृतले चाहिँ के अरे अध्यक्ष र उपाध्यक्षलाई चलाउँछन्, काम गर्न दिँदैनन्, विवाद हुन्छ भनेर विभिन्न ठाउँमा पनि आएका छन् यस्तो कुरा। तपाईँहरूको पालिकामा के छ?
अब यो चाहिँ यस्तो हो, अब प्रशासन नबुझेको व्यक्तिले चाहिँ त्यो भन्छ होइन, तर हामी त एउटा प्रशासन र आफ्नो सेवाग्राही, प्रशासनभित्र गोपनीयता जुन हुनुपर्ने हो र कसरी प्रशासनलाई सञ्चालन गर्ने त्यो आफ्नो काम र अधिकारको दायित्व पनि बुझ्नुपर्छ। अब अधिकृतले बजेट त तोक्दैन नि त, यो वार्डमा यति हाल्नु पर्यो, त्यो वार्डमा यति भनेर तोक्छ र तोक्दैन नि। त्यो तोक्ने भनेको त अध्यक्ष र उपाध्यक्षले हो नि त। ल फलाना ठाउँमा यो हामीले भनेर बजेटिङ गर्ने बेलामा त हामीले नै गर्ने हो। र अध्यक्षसँग चाहिँ अब त्यस्तो भनेको काम त सबैसँग हुन्छ। अब सबै अध्यक्षकै जिम्मेवारी पनि होइन, सबै उपाध्यक्षको जिम्मेवारी पनि होइन। र त्यसलाई चाहिँ अब अधिकृतले हाम्रो चाहिँ त्यस्तो अहिलेसम्मको चाहिँ तिनवटा अधिकृत फेरियो हाम्रो होइन। पहिला कृष्णलाल सर हुनुहुन्थ्यो, राज कुशवाहा जानुभयो, अहिले चाहिँ हाम्रो धनराज थापा सरै हुनुहुन्छ। अब त्यो गर्दाखेरि यस्तो हो म्याडम भनेर उहाँले पनि मलाई पारदर्शी भनिसकेपछि त यो चाहिँ के गर्ने होला भनेर अब के थाहै नदियो भने त त्यसमा खण्डन झगडा पर्ने हो। अब कुरा थाहा भएर समस्याको समाधानको पाटो खोजेपछि त त्यसलाई कसरी विवाद हुन्छ? हुँदैन।
किन विवाद हुँदो रहन्छ? तपाईँहरू कसरी के के मन्त्र तपाईँहरूले गर्नुभयो, कस्तो सहकार्य गर्नुभयो कि सौहार्दपूर्ण वातावरणमा तपाईँहरूको अध्यक्ष र उपाध्यक्षको यति राम्रो सम्बन्ध छ, त्यस सम्बन्ध राम्रो बनाउनलाई चाहिँ के हुनुपर्ने छ गुणहरू?
अब मेन त भनेको सम्बन्ध बिग्रिने भनेको यहाँ चाहिँ के देख्यो भने आर्थिक रहेछ के होइन। मैले चाहिँ अब यो स्थानीय तहमा देखेको विगतमा पनि हाम्रो ठोडीमा पनि विवाद हुन्थ्यो भन्ने कुरा थियो, अन्यहरूमा पनि यसो विवाद भन्छ, न्युजहरू पनि देखिरहन्छ, हाम्रो महासङ्घले पनि हालिरहेको अवस्था हुन्छ, मुद्दा मामला पनि भएको अवस्था पनि छ। तर यस्तो हो नि त, जब म मेरो जिम्मेवारी बजेट कति आयो, रासो कति सङ्कलन भयो, यो रासो कहाँ कहाँ खर्च भयो होइन, यो बजेटिङ कहाँ कहाँ गर्दा भन्दा त पहिला बजेटिङ त हामीले बनाएको हुन्छ नि त। त्यो बजेटिङ बनाए अनुरूप कार्य भएन भने पो विवाद गर्ने हो। र जुन जुन क्षेत्र, जुन जुन संस्था, जुन जुन उसमा तोकिएको बजेटलाई त्यो कार्यान्वयन गर्दाखेरि अनि तेरो हिस्सा यति, मेरो हिस्सा यति, उति हिस्सा भनेर जानपट्टि लाग्यो भने त त्यसै झगडा झैझ। अब यो जिम्मेवारी कसको? बजेटिङ हामीले छुट्याउने जिम्मेवारी हो। आर्थिकको पाटो कसले गर्छ? लेखाले हेर्छ। त्यसको सदर कसले गर्छ? अधिकृतले गर्छ होइन। अनि समिति को बन्छ? उपभोक्ता बन्छ। उपभोक्ताले अध्यक्षले कसले दिन्छ? अध्यक्ष उपाध्यक्षले को र वार्ड अध्यक्षको रोबरमा समिति बनाए हुन्छ। अनि त्यो जिम्मेवारी सर्कल अनुसार बनिसकेपछि त विवाद कहाँ रहन्छ? रहन्छ?
समन्वयकारी भूमिका भयो भनेदेखि चाहिँ नेतृत्व गर्न नै सहज र काम पनि सहज तरिकाले सम्पन्न हुन्छ।
त्यो विवाद गर्नु सहज हुन्छ। एउटा चाहिँ अलिकति असहज चाहिँ कहाँ हुन्छ भने अब हामी त प्राविधिकसँग चाहिँ, किनभने मैले चाहिँ यो प्राविधिक चित्त बुझ्या हुँदैन नि कुनै कार्यहरू। अनि मैले चाहिँ अब यो प्राविधिकलाई सोध्नु त पऱ्यो नि, अब सबै इन्जिनियरको पाटो त मैले पढेको छैन। अब यो गर्दा के हुन्छ, यो के हुन्छ भन्दाखेरि अब त्यहाँ जिताएर गएका जनताहरू पनि हुन्छन् उपभोक्ता समितिमा। ए हामीले भोट हालेर जितायो, अब अहिले चाहिँ हामीले गरेको काममा खण्डन गर्छ भन्ने प्रश्नहरू आउँछन्। अब त्यसलाई चाहिँ अलिकति यस्तो हो, यसरी समुदायमा भोलिका यो बजेट आउँदैनन्, अलिकति हामी उपभोक्तालाई बनायो भने कमसेकम राम्रो पो बनाउँछन् कि बलियो चुस्त दुस्त बनाउँछन्, त्यो हिसाबले हामीले भन्न खोजेको हो भनेपछि त्यो उपभोक्ताले पनि बुझ्छन्। त्यो बुझिसकेपछि अध्यक्षले हेर्ने कमेन्ट त छैन नि त्यहाँ, नभएपछि फलानाले हेरेपछि त भइहाल्यो नि भन्ने कुरा पनि हुन्छ। र अधिकृतले गएर हेरिसकेपछि उपाध्यक्षले शङ्का गर्ने बाटो पनि हुँदैन, अध्यक्षले गएर हेरेको ठाउँमा शङ्का उपशङ्का गर्ने कुरो त हुँदैन। त्यस कारणले पनि अलिकति हामीले चाहिँ नङ्ग्रा मासु भएर समन्वयकारी र एउटा विकास निर्माणका लागि गरिने कार्यका चरणहरू जसरी हामीले पाटो अवलम्बन गर्दै गयौँ भने पक्कै पनि त्यसलाई साझेदारीमा गयो भने पक्कै पनि विवाद रहित हुन्छ। र त्यो अवलम्बन चाहिँ अलिकति जस्तो अघि तपाईँले भन्नुभयो नि उपप्रमुखको श्रीमान, अब हाम्रो तराईमा त अलिकति श्रीमानले लिडरसिप गर्नुहुन्छ, त्यसमा त मेरो त कोही फेभर छैन, सिङ्गल जो आउँछ मसँग टचिङ गर्छ, उपाध्यक्षको कोही भन्ने छैन। एउटा न्याय समितिको आयो भने कर्मचारी छ, तर अन्य काम गर्यो भने डाइरेक्ट उपाध्यक्षसँग टचिङ हो। त्यस कारणले गर्दाखेरि पनि विवाद रहित चाहिँ मैले मानेको छु। अब यसमा चाहिँ अलिकति अब कोही स्वकीय सचिव भनेर राख्या हुन्छ, कोही के भनेर राख्या हुन्छ नि, त्यसबाट कुरो गएपछि बिग्रिन्छ नि त। स्वकीय सचिवले न अर्को पो भन्दैछ कि उपभोक्तालाई, अधिकृतसँग अर्को पो कुरा गरिदिएको छ कि, अनि उपाध्यक्षसँग चाहिँ न्याय अनुगमन संयोजकसँग टचिङै नभएको अवस्था हुन्छ, अध्यक्षसँग टचिङै नभएको अवस्थाले गर्दा न विवाद रहने हो। डाइरेक्ट अध्यक्ष र उपाध्यक्षसँग उपभोक्ता टचिङ भइसकेपछि विवाद कहाँ हुन्छ? अधिकृत
यहाँले चाहिँ कस्तो गजबको कुरा गर्नुभयो। हामीले आफैले काम गर्यो, आफूले मूल्याङ्कन गर्यो, सो मूल्याङ्कन र सो आफैले काम गर्यो भनेदेखि चाहिँ धेरै कामहरू सहज रूपमा हुन सक्छ र आउटपुट पनि आउँछ, नतिजा पनि राम्रो निक्लिन्छ भन्न खोज्नुभएको हो।
हो।
के छ नेतृत्व गरिरहँदा अरूको काम गर्न, जागिर खान र नेतृत्व गर्नलाई के चाहिँ चुनौती रहेछ बढी?
अब अरूको अन्डरमा चल्ने हो जागिर भनेको, अरूले गर जा खा भन्ने त हो नि, हो कि होइन? हाकिम सर भन्नै पर्यो। अब अहिले जागिर त अब 10 to 5 जस्तै हो नि हुन त। यो नेतृत्व भनेको त हामी त 12 घन्टा एनी टाइम हुन्छौँ, तर हामी 10 बजे गएर अहिले अब भन्छ नि कसैले बुझ्छ नि 10 बजे गएर 5 बजे फर्किन्छ भनेर राजनीतिको नेतृत्वलाई बुझाएँ कि अलिकति। अब हामी त 10 to 5 जतिखेर पनि हामी एटेन्डमा हुनुपर्छ। अब जागिर खाने भनेको त 10 to 5 हो, लगाएको काम गर्ने हो र जिम्मेवारी काम गर्ने। त्यो जिम्मेवारी मात्रै छैन नि त हाम्रो त, छ त छैन नि।
छैन।
त्यसले गर्दाखेरि पनि अब चाहिँ जागिर र नेतृत्व त फरकै पर्यो। र नेतृत्व भनेको पुरै जागिर पनि दिलाउने हो र नेतृत्व पनि गर्ने हो।
जहाँ पनि महिलाको नेतृत्व चाहिँ हुनुपर्छ भन्ने कुराको हामी संवाद गरिरहेका छौँ। के लाग्छ, यो गठबन्धनले पनि लठबन्धन बनाइदियो, महिलाहरूलाई झन् पछाडि पारिदियो भनेर हामी आवाज उठाइरहेका छौँ। अबको महिलाको नेतृत्व कस्तो हुनुपर्छ र महिलाहरू कसरी सशक्त भएर अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ कसको साथ चाहिन्छ?
अब यो नेतृत्व, महिला नेतृत्व भन्ने बित्तिकै महिलालाई चाहिँ नेतृत्व हामीले ल्याएको भन्ने चाहिँ यो पुरुष प्रधान देश छ नि, अझै पनि पुरुष प्रधान देश। हामीले पहिला हामी पढ्ने, हामीले चाहिँ पढाउने अवस्थामा थियो भने अब यसलाई अन्त्य गर्न चाहिँ हामी नेतृत्व बन्न खोजेको, तर त्यही नेतृत्वदायीलाई नै हामी पुरुष प्रधानले नै पछाटेको छ। र अहिले जस्तो तपाईँले भन्नुभयो नि गठबन्धनले हामीलाई ठगबन्धन लठबन्धन बनायो, त्यो त एकदमै छ। 74 र 79कोमै नेतृत्व महिलाको हेऱ्यो भने त्यसमै भिन्नता छ। र अर्को कुरो चाहिँ अब हामीले चाहिँ महिला नेतृत्व बन्नको लागि चाहिँ के सोच्नुपर्छ भने हामी कुनै पार्टी कुनै राजनीति ठिक छ, आफ्नो आफ्नो पार्टीले पत्तायो, नेतृत्व गर्यो, तर गर्यो कहाँसम्म पुऱ्यायो पार्टीले? अबको नेतृत्वमा ल ठिक छ, अहिले मेरै कुरा गऱ्यो भने ल मलाई 74मा पनि उपाध्यक्षको नेतृत्वको लागि दिएको थियो, म असफल भएँ। 79मा दियो, म सफल भएँ। अब अझै सफल बनाउन त मिसन 84मा अध्यक्ष पद दिनु पर्यो नि त पार्टीले।
त्यो दिन्छ?
अब त्यो पार्टीले दियो भनेर ल अब यो चाहिँ उपाध्यक्ष हो, उसको त स्टेप बढ्ने हो नि। अब त स्टेप तल झार्ने कि बढाउने? नेतृत्वलाई त बढाउनु पर्यो। अब मिसन 84मा ल गोकुली कुमारी रेग्मी चाहिँ अबको अध्यक्षमा हो भनेर चाहिँ पार्टीले गर्न सक्यो भने बल्ल नेतृत्व चाहिँ सफल हो। होइन अब उसको भाग पुग्यो, अब यति दुईपल्ट हामीले दियौँ, अब त उहाँलाई होइन अर्कोलाई ल्याउनुपर्छ, ठिक छ ल्याउनु पर्छ, तर हिजोको दिनमा गोकुली लडेको ठाउँमा अर्कोलाई ल्याएर नेतृत्व बनाओस् र अर्को पुरुष लडेको ठाउँमा महिलालाई लडाएर अध्यक्ष मिसन 84को सफल बनायो भने पो बल्ल नेतृत्वको भूमिका रहन्छ। तर त्यो गर्न चाहँदैन। अनि त्यसको लागि के गर्नुपर्छ महिलाले?
सङ्घर्षै गर्नुपर्छ। अब सङ्घर्ष गर्ने कहाँ? पार्टीका व्यक्तिसँग चाहिँ अब चाकरी बन्न जाने हो कि अब पार्टीलाई अहिलेको त झन् सैद्धान्तिक राजनीति छैन, पुँजीवाद भएका हैन, चाप्लुसी गर्ने त्यही राजनीति गर्ने व्यक्तिले टिकट पाएका हुन्छन्। अनुहार नदेखेका, गाउँमा भिजेका, गाउँका समस्या केलाएर बसेका व्यक्तिले राजनीति गर्न पाएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेतृत्वमा चाहिँ मैले अबको अवस्थामा हेर्ने हो भने हामी नेतृत्व सफल गर्छौँ भने त्यो सबै जनताले पनि बुझ्नुपर्छ र समुदायले पनि बुझ्नुपर्छ कि कुनै पनि सैद्धान्तिक राजनीति हो गर्छ भने त्यो अनुसारको र नेतृत्वलाई पहिचान गर्छ। कानुनले 50% 33% भने हुन्छ, लाउँदाखेरि 9 जनाको संसदमा चाहिँ 9 जना महिला उपस्थिति गराएको अवस्थामा चाहिँ 50 जना महिला उपस्थिति गराउन सक्दैन भने त्यो त नेतृत्व मानिँदैन। त्यस कारणले पनि अबको नेतृत्वमा हामी महिला नेतृत्व गर्न चाह्यो भने पहिला महिला पनि एकजुट हुनु जरुर छ। महिला भन्ने शब्द जुन छ नि, महिला भनेको शब्द हिम्मतवान जुन छ नि, म हिम्मतवान भनेर पहिचान गरेको छ नि, तागत भनेर जसरी चिनाएको छ, त्यो महिलाका तिनवटा शब्दले चाहिँ महिलाको एउटा चाहिँ नेपाल अधिराज्यभरिको नेतृत्व गर्न। तर फेरि यस्तो छ, महिला नेतृत्व भइसकेपछि कतिपय कुराहरू पनि पछाडिका महिला दिदीबहिनीहरूलाई फर्केर नहेर्ने अवस्था पनि छ है। यो चाहिँ हामीले भोगिरहेको अवस्था हो। र त्यो अवस्थामा चाहिँ मैले तपाईँले चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ, म एक्लै गयो भने अब 4 जना चाहिँ ल्याउनुपर्छ भन्ने हामीसँग सोच छ। तर कतिपयले चाहिँ म एकजना गयो भने अब अरू चाहिँ 4 जनालाई चाहिँ ल्याउनु हुँदैन है, मै हुनुपर्छ र मेरो नै उसबाट अन्डरबाट चाहिँ चल्नुपर्छ भन्ने सोच छ। त्यसले गर्दाखेरि नेतृत्व हुँदैन। तर हामीले चाहिँ म एकजना गयो भने म 4 जना चाहिँ तान्नुपर्छ मेरो जस्तै, मेरो लागि र मेरो क्यापेबल बन्नको लागि र त्यहाँको बलियो सक्षम बनाउनको लागि 4 जना ल्याउनुपर्छ भन्ने सोच बढ्यो भने महिला नेतृत्व हामी गर्न सक्छौँ। राष्ट्रपति एकजना राष्ट्रपति भए, हाम्रा महिला 53% महिलाहरू कहाँ गए त? राष्ट्रपति बन्ने महिलाहरू त थुप्रै थिए। जस्तो राष्ट्रिय महिला आयोगको अध्यक्ष उर्मिला अर्याल अहिले हुनुपर्ने हो। यदि नेतृत्व चाहन्थ्यो भने उपाध्यक्ष भएको मान्छेले अध्यक्ष चलाउन सक्दैन? सक्थ्यो नि।
यहाँले कस्तो गजबको कुरा भनिरहनु भएको छ होइन, पटक पटक नेतृत्वको कुरा गरिरहनु भएको छ। हामी महिला किन पछाडि पर्यौँ? महिलाको बाधक महिला पनि छन्, तर भित्री रूपमा हेर्दाखेरि चाहिँ महिलालाई केही पुरुषले पनि चलाएका छन् है भनेर पनि भनिरहनु भएको छ।
चलाएका छन्
यहाँले कसरी नेतृत्व ल्याउँ, कसरी हामी अगाडि बढौँ भनेर यहाँको उकुस मुकुस छ भित्रबाट। म जस्तै गोकुली रेग्मी 100 जना बनाउन पाए केही हुन्थ्यो कि भन्ने पनि छ यहाँमा। तर त्यति हुँदा हुँदै पनि बाहिर नबुझ्ने गरिदिने, बुझेर बुझ पचाइदिने, कोही साँच्चीकै नबुझ्ने छ नि त। कसैलाई भनिदिन्छन् महिलाको शत्रु महिलै हुन्छन्, के साँच्चै हो त?
कतिपय अब सबै चाहिँ हुँदैनन् होइन, 5% त हो, त्यसलाई चाहिँ म मान्छु होइन।
किन यस्तो भएको त?
अब यस्तो हुन्छ कि त्यसमा पनि के भने नेतृत्व गर्ने जानेले फलानु व्यक्तिको पहिचान त महिलाले महिलाले बुझे हुन्छ। छिट्टो बुझ्ने भनेको आज मैले कविताजी कस्तो म कस्तो भनेर कविताजीलाई पनि थाहा छ र मलाई पनि थाहा छ, किनभने तपाईँले मलाई छिट्टो बुझ्नु भएको छ, मैले पनि बुझेको छु नि।
थाहा छ।
र छिट्टो पुरुषले हामीलाई बुझ्न सक्दैन छिट्टो, अनि महिलाले बुझे हुन्छ, अनि त्यसको क्यालकुलेसन गरे हुन्छ कि नेतृत्व गर्नेले। जब नेतृत्व गर्नेले महिलाको जेसुकै कमी कमजोरी होला म मान्छु, आफ्नो ठाउँमा कसै सबै महिला समान पनि छैनन्, राम्रा पनि छैनन्, म मान्छु। तर त्यो गर्ने नेतृत्वले त समान व्यवहार गर्नुपर्छ। जहाँ माथि पुगेको नेतृत्व व्यक्ति छ त्यो व्यक्तिले त तलको बिग्रेको पनि हुन्छ, सप्रेको पनि हुन्छ, भत्केको पनि हुन्छ, जोड्न पनि पर्छ।
हो,
र त्यो जोडेर चाहिँ मुठीमा पार्न सक्यो भने हो, तर होइन उसलाई त्यहीँबाट माथिबाटै त्यहीँ डोमिनेट गर्यो भने के हुन्छ, ऊ भत्ताभुङ्गै हुन्छ। अनि त्यहीँबाट फुटाउन खोज्यो भने त अनि कहिले जोडिन्छ? जोडिन्छ?
जोडिँदैन।
जोडिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय चाहिँ महिलाहरूले छिट्टो फलानु यस्तो उस्तो भनेर आरोपहरू लगाइरहेको अवस्थामा यस्तो होइन है हामी सक्नुपर्छ, भए पनि होइन भन्नु सक्नु पर्यो नि।
भनेर चिर्न सक्नुपर्छ।
कानुनले बोलेको ठाउँमा हो भन्ने हो, तर समुदायले त कतिपयले मलाई पनि राम्रो भने होला, नराम्रो पनि भने कि भनेनन्, गर्न सक्नु पर्यो।
एनालाइसिस गर्न सक्नु पर्यो।
तर त्यो समुदायमा गएर दुईजनाले बोलेको ठाउँमा अँ नि हो नि भन्न थाल्यो भने त त्यो त झन् बढ्छ नि त।
हो नि, हो।
यस्तो हो नि, त्यो कुरालाई तपाईँहरूले यस्तो भन्नु भने त्यो दुईवटा पनि अलग पाटोमा सोच्न बाध्यता हुन्छ। त्यस कारणले नेतृत्व गर्ने ठाउँमा महिला पनि हुन्छ, तर महिला सँगसँगै पुरुषले पनि त गरिरहेको हो। 90% त पुरुषै हुन्छ, अब 5, 10, 5% चाहिँ महिलाहरू। अब मेरो पनि यो आइसकेपछि म चाहिँ पछि पर्छु कि भन्ने पनि हुन्छन् कोही, मैले पाउने अधिकार अब यसबाट पो वञ्चित हुन्छु कि भन्ने हिसाबले पनि भनेका छन्। अहिले पर्सा जिल्लामा त्यही भएको छ। पार्टीमा गोकुली रेग्मी ल्यायो भने भोलि त ऊ त संसदमा पुग्ने मान्छे हो, उसलाई कसले छेक्छ, ऊ त गर्नै सक्छ भन्ने हिसाबले पनि पछि पार्न खोजिएको छ। त्यही भएर मैले मिसन 84 दिनुहोस्, म किन संसदमा जाने, म किन समानुपातिकमा जाने, म त क्यापेबल मान्छे, प्रत्यक्ष जान्छु, मलाई जनताले रुचाएको मान्छे, जनतासँग लड्न चाहन्छु नि, जनतासँग म जितेर जान्छु नि केन्द्रमा गए पनि भन्दाखेरि पनि यी कुराहरूले
एउटा कुनै छाता सङ्गठनमा बस्दा त्यसको सैद्धान्तिक मन पर्न सक्छ, त्यसका कुरा मन पर्न सक्छन्, त्यसको व्यवहार मन पर्न सक्छन्, त्यहाँ पार्टीगतमा धेरै कुराहरू हुन्छन्। यदि जनताले साँच्चीकै मन पराएछन् भने कि हामी स्वतन्त्र भएर महिला उठ्न सक्ने, लड्न सक्ने, जित्न सक्ने वातावरण कतिको छ, के छ अवस्था?
त्यो अवस्था त सिर्जना हुन्छ, अवस्था त हुन्छ, त्यो भोलिको दिनले बताउने कुरा पनि हो होइन। त्यो त बाध्यता भोलि उनीहरूले नै आऊ भन्ने बाध्यता पनि हुन्छ कि हुन्छ, किनभने पीडित छन्, सबैजनाले भोगेका छन्, सबै राजनीति बुझिसकेका छन्। अब हामीलाई पनि आफ्नो छिमेकको नेतृत्व चाहिएको छ, केन्द्रसम्म गएर आवाज उठाउने। भोलि जिल्लाकाले बसेका छन्, अहिलेसम्म ठोडीका कुनै पनि कुरा उठाएको अवस्था पनि छैन। तीन तीनवटा यहाँ मन्त्री छन्, कहिले ठोडीको लागि बोलेको पनि छैन अहिलेसम्म। कुनै तपाईँले पनि हेर्नुहोला न्युज, तपाईँ त मिडिया मान्छे, ठोडीको लागि बोलेको अहिलेसम्म रेकर्ड छैन। अहिलेसम्म केपी शर्मा ओलीज्यूले भन्नुभयो, प्रधानमन्त्रीज्यूले राम अयोध्या ठोडी भन्नुभयो, माडी बन्यो। त्यो त के हो भने यहाँ जिल्लावासीले त कमसेकम ठोडीको त पहिचान गर्न जिल्लावासीको नेतृत्व पनि त हो नि। ठोडीकै नेतृत्व हुनुपर्छ भन्ने थिएन नि, पर्साको नाम आउँथ्यो, ठोडी त एउटा पर्साको हो नि। अहिले त पर्यटन मुटु भनेर चाहिँ भाषण चाहिँ गर्छन्, तर त्यसमा खोइ एउटा रेड बुकमा
पर्यटन मुटु बनाउनलाई के के गरे त यहाँका मन्त्रीहरूले?
पर्यटन मुटु त के गरे भन्ने अहिलेसम्म रेड बुकमा लगेर क्याबिनेट बैठक बसाए, 1 रुपियाँ पैसा ठोडीलाई भनेर पर्यटन विकासको लागि भनेर हाल्न सकेन। जे छ गाउँपालिकाको आन्तरिक स्रोत, आफ्नो गाउँपालिकाको क्षमता, त्यसले विभिन्न ठोडी भनेको एउटा खरे खोला बग्ने ठाउँ हो, त्यसलाई निरन्तरता तटबन्धन हर वर्षमा बाढी पहिरो आउँछ, वन्यजन्तुले सताएको ठाउँ हो, त्यसलाई पालिकाले कति गर्न सक्छ? पालिकाको विकास बजेट भनेर 10 करोड दिन्छ, समानीकरण बजेट फेरि 13% काटेर अहिले गर्न लागेको काम पनि रोक्न पर्ने अवस्था छ। त्यसरी कसरी हुन्छ?
तपाईँ गजबको कुरा गरिरहनु भएको छ, बुझ्नु भएको छ, तपाईँले राजनीति बुझ्नु भएको छ, महिला बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ, तर नेतृत्व यही चाहिने हो नि।
हो।
तपाईँमा यति हिम्मत देखेँ, यति जोस जागर देखेँ कि तपाईँका यति धेरै तपाईँसँग क्षमता भइसकेको छ, मलाई जनताले रुचाएका छन्, म जनतालाई चाहिने मान्छे हो, पार्टीले दिए ठिकै छ, इज्जतको साथ म लड्छु, पार्टीले दिएन भने स्वतन्त्र मलाई कसैले छेक्न सक्दैन भन्ने समेत तपाईँमा नेतृत्व आइसकेको रहेछ नि त।
हो, किन
यस्तो नेतृत्व, यसरी महिलाहरूलाई हिम्मत अरूले कसरी गर्न सक्छन्, हामीले के सेवा गर्न कसरी उहाँहरूलाई चाहिँ यसरी बनाउन सक्छौँ? नेतृत्वमा महिला आउनुपर्छ र महिला तपाईँ जस्तै हुनुपर्छ र हामी जस्तै महिला धेरैजना आयो भने चाहिँ सबैले सब एउटै कुरा बोल्यो भनेदेखि त्यो चाहिँ आवाज ठुलो हुन्छ र महिलाको कुरा पनि सुनिन्छन् भनेर कसरी अगाडि बढ्ने त?
अगाडि त बढ्नको लागि त पहिला गाउँै छिर्नु पर्यो नि, समुदाय छिर्नु पर्यो नि, महिलाको पहिचान के हो भनेर बुझ्नु पर्यो, महिलाको अवस्था कस्तो हो भनेर बुझ्नु पर्यो, अहिलेको अवस्थामा कस्तो थिए, विगतको अवस्थामा महिला कस्तो थिए, सबै केलाएर जाने हो। र अनि हामीले अहिलेसम्म चाहिँ प्रतिफल के पायौँ त? सुरुवात त घरैबाट हो नि। आज मेरो दाइ एउटा शिक्षक हुनुहुन्थेन, एउटा शिक्षित हुनुहुन्थेन भने म यो नेतृत्वमा पक्कै पनि पुग्थिनँ होला। त्यही खेती किसानी होइन, घरकै गोठ गाई हेरेर बस्नुपर्ने अवस्था पनि हुन्थ्यो होला। त्यो सँगसँगै किनभने मेरो घर परिवारमा यतिको पहिचान, यतिको महिला, यतिको अगाडि बढाउनुपर्छ भनेर समुदायमा त हामीले जनचेतनै फैलाउनु त्यही आएको अवस्था
पहिला त छोरीलाई चाहिँ घरले चिन्नुपर्ने रहेछ,
हो।
अनि समुदाय हुँदै राष्ट्रले चिन्छ।
समुदाय राष्ट्रले चिन्छ।
त्यसैले घर जरा बलियो हुनुपर्ने रहेछ।
अब एउटा कुरा चाहिँ के छ भने नि, अहिले पनि हामीसँग चाहिँ एउटा सोच के चेन्ज गर्नुपर्छ भने महिला नेतृत्वको लागि छोरी र बुहारी एउटै घरमा छ, त्यही छोरी पनि त्यही विद्यालय पढाउने र बुहारी पनि त्यही विद्यालय पढाउने। छोरीलाई नि 10 बजी जानुपर्छ, छोरीलाई पनि 10 बजी त्यो विद्यालय पढाउन जानु। तर छोरीले त्यहाँको चुलो चौको गर्न नपर्ने, बुहारीले चुलो चौको खाना पकाऊ, ससुरालाई पकाएर खुवाऊ, सासूलाई पकाऊ, लुगा सुगा धोर, त्यो 10 बजी टाइम पुग्नुपर्ने अवस्था अझै पनि कतिपय ठाउँमा छ। त्यो कुरालाई चाहिँ अझै पनि हामीले चिर्यौँ भने र
कतिपय ठाउँमा भन्दा पनि प्रत्येक घरमा छ नि यो कुरा।
प्रत्येक घरमा भयो भने सबैमा छैन, कतिले त काम सकेको छ। मेरै घरमा मेरो अब त्यो फेरि छोरी बुहारीले मात्रै गर्ने होइन, त्यसमा श्रीमान, भाइ, बुहारी, भतिजो सबैले आफ्नो जिम्मेवारी। खाएको थाल पहिला माझ्थेनन्, श्रीमानकै ठाउँमा खानुपर्ने अवस्था हुन्थ्यो भने अहिले त श्रीमानले आफै लगेर थाल माझ्नुहुन्छ, हामी अर्को थाल झिकेर खान्छौँ होइन। त्यो अवस्थामा अब चाहिँ मेरो श्रीमतीले यो काम गरेको छ भने म चाहिँ यो काम गरिदिन्छु भनेर त्यो अझै पनि हामीले त्यो भइसकेको छ, तर पूर्ण रूपमा भएको छैन।
केही पर्सेन्टमा मात्रै भएको हो नि त त्यो त।
केही पर्सेन्ट त होइन, हाम्रो ठोडीमा चाहिँ धेरै नै छ होइन। र सँगसँगै त्यसलाई चाहिँ अलिकति यो टाइम सेड्युल त्यो अलिकति समुदायले होइन कि आफूले पनि मिलाउन सक्नुपर्ने अवस्था हुन्छ। त्यो कुरालाई अलिकति परिवर्तन गऱ्यो भने एकदमै महिला नेतृत्वको लागि एकदमै अग्रसर र नेतृत्व व्यवहार
हामीले समान अवसर, समान चाहिँ उहाँहरूलाई व्यवहार गर्यो भनेदेखि चाहिँ नेतृत्वमा महिला आउन अलि सहज हुन्छ।
हुन्छ।
तपाईँले आगामी दिनमा चाहिँ तपाईँलाई हामीले कहाँ पाउँछौँ?
अब आगामी दिनमा त भनेको म नेतृत्वमै हो, भोलि सङ्गठित रूपमा पनि होला, व्यक्तिगत रूपमा पनि होला है। फेरि गोकुली कुमारी रेग्मी भनेको फलानु पार्टीबाट जितेर आएको भनेर आज ठोडी गाउँपालिकाले चिन्छ भने भोलि फलानु नेतृत्व महिला दाईको नेतृत्व पनि हो है भनेर चाहिँ पनि चिन्न सक्नुहुन्छ। किनभने सङ्गठितबाट होइन कि महिलाको विभागबाट पनि हो कि भन्ने पहिचान पनि हुनसक्छ।
तर नेतृत्वमै रहन्छु।
नेतृत्वमा चाहिँ नेतृत्वमै रहन्छ। अब म प्रवेश गरिसकेँ, विभिन्न बाधा अडचन जेसुकै आओस् आफ्नो क्षमतालाई चाहिँ पस्टाउन र नेतृत्वको लागि चाहिँ लागि पर्ने र कुनै ठाउँमा पनि अवश्य भोलिको दिनमा तपाईँहरूले जिल्ला होस् या पालिका होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रमा एक दिन अवश्य तपाईँहरूले चाहिँ गोकुली कुमारी रेग्मी देख्न सक्नुहुनेछ र सकाउँछु, देखाउँछु पनि। मैले समय लाग्ला, समयको अन्तरालमा आज 10-12 वर्षसम्म त निरन्तर गर्दाखेरि उमेर बुढेसकाल होला, तर नेतृत्व चाहिँ छोडिँदैन।
के रहेछ महिला एउटा घरभित्र बस्नु र नेतृत्वमा आउनु, यो दुईटा पाटोलाई छुट्याएर हेर्दा तपाईँ दुइटै जीवन भोग्नु भएको छ नि, घरभित्रको जीवन भोग्नु भएको छ र बाहिरको पनि जीवन भोग्नु भएको छ। कति बेर चाहिँ महिला शक्तिशाली हुँदो रहेछ, एकदम आफूलाई चाहिँ म पनि केही छ भन्ने चाहिँ कति बेर हुँदो रहेछ बढी शक्तिशाली?
अब यो घरभित्र रहेको महिला र अब अलिकति पारिवारिक पृष्ठभूमिसँग बाँधिएर रहेको महिलाको टाइम टेबल हुनपर्ने र हामी एउटा सिङ्गल परिवेशमा रहेको महिलाहरूको चाहिँ टाइमै छैन। हामीले अलिकति के छ भने घर परिवारमा चाहिँ फलानु टाइममा यति बजे आइपुग्छु भनेर चाहिँ हामीले जवाफ दिनुपर्ने। तर म त अहिले जति बजी गएँ नि केही भएन नि, क्वेसन कसैले गर्छ?
गर्दैन। मेरो दाजुभाइहरूले नेतृत्व पठाएको छ, अब यो फलानु ठाउँमा मिटिङ होला के होला भन्ने। तर घर परिवारमा चाहिँ के हुन्छ भने एउटा यति बजीसम्म किन नआएको भनेर कतिपय उपाध्यक्षहरूलाई फोन आएको अवस्था पनि छ कि। तर त्यो नेतृत्व पुगिसकेपछि कुनै टाइम पनि हुँदैन, कुनै खानु पनि हुँदैन, कुनै समय पनि हुँदैन र कुनै घरबाट छेकावट पनि हुँदैन। त्यो हुनुपर्छ। नेतृत्व गर्न चाहनुहुन्छ र गर्न सक्ने हो भने त्यो हो। तर समुदाय घरसँग चाहिँ अलिकति के हुन्छ भने नेतृत्व गर्नेले सबै मिलाउन पनि सक्नुपर्छ। हो, परिवार चाहिन्छ, तर त्यो नेतृत्व म यो घरबाट नेतृत्वको लागि निस्कनु
कस्तो हजुर, अनुशासन चाहिँ के रहेछ त नेतृत्वमा? अनुशासनको कतिको भूमिका हुन्छ?
अनुशासनको भूमिका त हुनुपर्छ। किनभने म बुहारी होस्, चाहे नेतृत्व गर्दाखेरि बुहारी होस्, छोरी होस्, नातिनी होस्, जोसुकै होस्, तर घरको परिवारको अनुशासन त चाहियो। तर त्यो अनुशासन घरलाई मात्र होइन नि त, सबैलाई हो नि। नेतृत्व गरेर भोलि आफूको अन्डरमा बस्ने व्यक्तित्वलाई पनि नेतृत्वको लागि त फलानु दिदी आउनुभयो भने चाहिँ यस्तो सहज हुन्छ है भन्ने वातावरण त त्यो सिर्जना हुनु पर्यो। र मेरो घरबाट निस्केपछि मेरो फ्यामिली चाहिँ यो अवस्थामा हुँदैन है भनेर त्यो घर परिवारलाई पनि विश्वास गराउनु पर्यो।
नेतृत्व गर्ने मान्छेको लागि चाहिँ धैर्यता के हो?
धैर्यता त एकदमै हो, किनभने जबसम्म नेतृत्व गर्ने व्यक्तिले धैर्यता गर्न सक्दैन भने कहिले पनि नेतृत्व सफल हुन सक्दैन। यो कुरा चाहिँ पूर्ण विश्वास राख्नुपर्छ। त्यसमा धैर्यता गर्न पनि पर्छ र सहनशीलता पनि हुनुपर्छ, समझदारी पनि हुनुपर्छ। यति तिनवटा गुणहरू भएन भने भोलि हामी नेतृत्व गर्न र नेतृत्व सफल बन्न सकिँदैन। त्यसकारणले आज मैले यो ठाउँ पाइनँ भनेर कतिपयहरू उठ्या हुन्छ नि, त्यो ठाउँलाई धैर्य गर्छु। समय उहाँहरूले दिनुभएको छ, त्यो समयसम्म त कुर्छु र त्यो समयको प्रतिफलसम्म पनि त्यो अवस्था आएन भने बल्ल आफू चेन्जेबल कहाँ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ धैर्य गर्ने शक्ति चाहिँ हुनुपर्छ।
खुसी के रहेछ जीवनको?
खुसी भनेको त यही नेतृत्व हो। जबसम्म समुदायलाई सफल, आफू सफल भएको भनेको सबैलाई सफल बनायो भने आफै खुसी
तपाईँले जीवनको आधा आधी जीवन बिताइसक्नुभयो, त्यसमा धेरै बाधा आए, धेरै खुसी आए, धेरै रोदन आयो होला होइन, धेरै दुःख बिसाउने चौतारी पाउनु भएन होला भने कहिले ओत लाग्ने छानो पनि पाउनु भएन र कहिले महल पनि पाउनु भयो होला।
हो।
विभिन्न कुराको मिश्रणलाई जीवन भनिन्छ। तपाईँको जीवन चाहिँ के हो? जीवनलाई तपाईँले कसरी बुझ्नुभयो आफैले आफैलाई हेर्दा?
जीवन भनेको एउटा सङ्घर्षशील हो, सङ्घर्षशील हो। त्यो सङ्घर्षमा सफल पनि हुन्छ, असफल पनि हुन्छ, धैर्य पनि हुन्छ, असमझदारी पनि हुन्छ र त्यसलाई चाहिँ के हुन्छ, मुठीमा बाँध्न सक्नुपर्छ र त्यो सँगसँगै लडेर हिँड्ने नै एउटा जीवन हो।